तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र आजको यस सभामा वचनको सेवकाईमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिभित्र छौँ अनि हामी परमेश्वरको उपस्थितिलाई हामीले सम्मान गर्छौँ अनि प्रभुको उपस्थितिबाट नै हाम्रो जीवनको आनन्दको भरपुरी आउँछ। किन हाम्रो जीवनमा हामी आनन्दित हुन सक्दैनौँ? धेरैपल्ट किन हामी दुखित हुन्छौँ? किन हाम्रो मन सधैँ खिन्नतामा रहन्छ? किन चाहिँ हामी खिन्न भइरहेको भन्दाखेरि चाहिँ किनभने परमेश्वरको उपस्थितिलाई हामीले इज्जत गर्न जानेकै हुँदैनौँ। किनभने वचनले भन्छ आनन्दको समय चाहिँ the time of joy, the time of refreshment, उपस्थितिको समय, भरपुरीको समय चाहिँ जहिले पनि परमेश्वरको उपस्थितिबाट आउँछ। परमेश्वरको उपस्थिति हाम्रो बिचमा हुन्छ, तर जबसम्म हामी परमेश्वरको उपस्थितिलाई सम्मान गर्न जान्दैनौँ तबसम्म हामीले आनन्दको भरपुरी आफैले थाहा पाउँदैनौँ। हाम्रो कोही कोही बेला नि कस्तो हुन्छ भने नि हाम्रो फेभरेट्सहरू हुन्छ। हामी मान्छे चाहिँ यस्तो यस्तो खालके हाम्रोमा पक्षपात छ, हाम्रोमा फेभरेट्सहरू छ। हाम्रो फेभरेट वर्सिप लिडर, हाम्रो फर्स्ट फेभरेट टिचर, हाम्रो फेभरेट स्पिकर, है फेभरेट्सहरू छ। परमेश्वरको चाहिँ फेभरेट छैन। हामी फेभरेट मान्छेलाई आराधना सुन्नु आउँदैनौँ, हाम्रो फेभरेट धुनलाई सुन्नु आएको पनि होइन, हाम्रो फेभरेट मनपर्ने मान्छेले वचन बोलेको सुन्नु आएको पनि होइन, तर हामी परमेश्वरको वचन सुन्नु आएको हो, परमेश्वरलाई आराधना गर्नु आएको हो। अनि यो कुरालाई हामीले बुझ्यौँ भने चाहिँ नि परमेश्वरको उपस्थिति छ, हुन्छ, जहिले पनि हुन्छ। अनि हामीलाई त्यो उपस्थितिभित्र छिर्नु र त्यो उपस्थितिलाई इज्जत गर्नु हामीलाई केही जस्तो पनि लाग्दैन। तर जब हामी फेभरेट भन्ने राख्छौँ नि, त्यति बेला हामीले धेरैपल्ट हामी परमेश्वरको उपस्थितिभित्र छिर्न सक्दैनौँ, परमेश्वरको उपस्थितिलाई हामी इज्जत गर्न सक्दैनौँ अनि हामी आनन्दित हुँदैनौँ, हामी खिन्न हुन्छौँ। कति गर्छौँ तर भए तापनि हामी खिन्न, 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 खिन्न हुन्छ। किन भन्दाखेरि किनभने हाम्रो we have our reservations, हाम्रो रिजर्भेसन्सहरू हुन्छ। अनि त्यो रिजर्भेसन्सले चाहिँ हामीलाई कतिपल्ट हामीलाई जीवनमा कन्ने बनाइदिन्छ। हामीले यो कुरालाई बुझौँ। आजको यस दिनमा हामी जसै शिक्षा अनि साक्षी भएको ठाउँमा आएका छौँ, तर हामीले यो कुरालाई बुझ्नुपर्छ। त्यो चाहिँ हाम्रो एटिट्युडको हार्ट हो। जहिले पनि नि दुईवटा कुरा चाहिँ सधैँ नै जान्छ, विश्वास र वचन सँगै जानुपर्छ। सुनेको कुरालाई वचनलाई तपाईँले विश्वास गर्नु भएन भने केही पनि फाइदा हुँदैन है। हाम्रो हृदय र आराधना भने गीत गाएको गीतले केही पनि फाइदा हुँदैन। सो मन डुलिरहेको छ, कता कता डुलिरहेको छ, के भइरहेको छ, अनि हामी प्रभुको उपस्थितिमा आउने कोसिस गर्छौँ। म त बुझ्दै बुझ्दिनँ, निन्द्रा लागिहाल्छ, साह्रो पर्छ वचन बुझ्न, पढ्नै सक्दिनँ। कतिजना मान्छेको कम्प्लेन यो छ, किन नसकेको भन्दाखेरि चाहिँ हामीले त्यो कुरालाई बुझेकै छैनौँ। परमेश्वरको उपस्थितिभित्र आउनु भन्ने कुरालाई याद राखौँ। हामी परमेश्वरको उपस्थितिमा चाहिँ जहिले पनि आनन्दको भरपुरी छ। हो, हाम्रो जीवनमा खिन्न हुन्छ, तर नि खिन्नता चाहिँ कुन चाहिँ ठाउँमा छ त्यो पनि हामीले बुझ्नुपर्छ। शरीरको इच्छा पुरा नभएर हामी खिन्न छौँ भने त्यो खिन्नता चाहिँ नि नराम्रो हो, हाम्रो लागि एकदमै नराम्रो हो। त्यो चाहिँ त्यो राम्रो होइन। तर यदि हाम्रो खिन्नता चाहिँ यदि हामी आत्मिक कुराहरूलाई देखिकन, आत्मिक दरिद्रतालाई देखिकन हामी खिन्न छौँ भने त्यो चाहिँ फेरि हाम्रो लागि राम्रो कुरा हो। सो त्यसमाथि चाहिँ हामी इम्प्रुभ गर्न सक्छौँ, होइन भने हामी इम्प्रुभ गर्न सक्दैनौँ। होइन भने आराधना चलिरहेको हुन्छ, प्रार्थना चलिरहेको हुन्छ, सङ्गति चलिरहेको हुन्छ, आफू आफ्नै दुनियाँमा हुन्छ, अर्कै दुनियाँमा, अर्कै दुनियाँ। म धेरैपल्ट यहाँ मेरो छोराछोरीहरूलाई सोध्छु, तिमी आज कहाँ छौ? आराधना चलिरहेको छ, यताउति हिँडिरहेको छ, जिस्किरहेको छ, हेरिरहेको छ, इसारा गरिरहेको छ। सोध्छु म, वेयर are you today? तिमी आज यो भवनभित्र छौ कि कहाँ छौ? आज म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? वेयर are you today? आज कहाँ हुनुहुन्छ यति बेला तपाईँहरू? साँच्ची नै प्रभुको उपस्थितिमा हुनुहुन्छ कि are you somewhere else, आफ्नै प्याराडाइजमा हुनुहुन्छ? यो हामीले बुझौँ। यो बुझ्यो भने चाहिँ नि हामीले परमेश्वरको उपस्थितिलाई, प्रभुले भन्नुभएको छ, परमेश्वरको भयपूर्ण उपस्थितिलाई हामीले इज्जत गर्नुपर्छ। त्यो नत्र भने के छ, आराधना चलिरहेको छ, एउटा नङ खेलाइरहेको छ, अर्को ड्रइङ गरिरहेको छ, अर्को कुनै के भइरहेको छ, किनभने सिकेको छैन। हामी भन्छौँ ओ यो नानीहरू हो, होइन।
होइन, हामीले याद राखौँ, दाउदले नै सानैदेखि नै परमेश्वरको उपस्थितिलाई खोजेको थियो। योसिया राजा 8 वर्ष हुँदाखेरि राजा थियो, तर त्यति बेला उसले परमेश्वरको ललाई खोजेको छ। बाइबलमा हामी भेटाउँछौँ त्यस्तो मान्छेहरू जो 8 वर्षमा राजा भयो, तर परमेश्वरको व्यवस्थाको खोजी गर्यो, परमेश्वरको प्रेजेन्सलाई खोज्यो। सो हाम्रोमा बहाना छैन, प्लिज हामी बहाना बनाउन छोडौँ। हामी परमेश्वरलाई साँच्ची साँच्चै नै आराधना गरौँ। आज यहाँ वचन खोल्छ, पढ्छ नि, तपाईँ you're out of place, तपाईँ अर्कै ठाउँमा छ, तपाईँ चाहिँ अर्कै कुनै के खोलेर नक्सा हेरिरहेको छ, त्यति बेला इन्टरनेट ब्राउजिङ गरिरहेको छ। प्रभुको उपस्थितिलाई इज्जत गरेको। कोही कोही बेला हामीलाई मन पर्दैन क्या, हामीलाई मान्छेसँग रिस उठेको हुन्छ, अनि त्यो रिस चाहिँ नि हामीले परमेश्वरसँग गलत प्रकारले प्रदर्शन गर्छौँ। परमेश्वरको वचन आउँछ नि, हामी झुक्नुपर्छ। हामी परमेश्वर आफै पनि वचन भन्दाखेरि आफैलाई उहाँले मुनि राख्नु भएको छ। प्रभुको आराधना गर्छौँ नि, रोमान्टिक मात्रै होइन, तर do we really understand के हो त्यो उपस्थिति भनेको चाहिँ के हो त? हामी साँच्चै नै बुझ्यौँ भने चाहिँ नि हामी यति साह्रो इज्जत गर्छौँ परमेश्वरको उपस्थितिलाई। हाम्रो घरमा चाहिँ कसैलाई बोलाएर हामी इज्जत नै गर्दैनौँ, पाहुना बोलाइकन हामी एकदमै डिसअनर गर्छौँ भने तपाईँ त्यो घरमा जान चाहनुहुन्छ? Will you like to go? मलाई मन पर्दैन, मलाई कसैको घरमा बोलाएर चाहिँ मलाई याद पनि गर्दैन, मलाई केही पनि गर्दैन, किन आएको भन्ने जस्तो एटिट्युड देखाइरहन्छ भने चाहिँ I will never like to go to that place. उयो खोलिदिनुहोस् त, त्यो पुरा खोलिदिनुहोस् ल, मलाई त्यो ठाउँमा जानु मन पर्दैन। किन भन्नुहोस् त? किनभने त्यहाँ त त्यो बोलाएर केही पनि छैन। हामी परमेश्वरलाई त्यस्तै त्यस्तै ट्रिट गरिरहेको छौँ। परमेश्वरलाई बोलायो, तपाईँलाई घरमा पाहुना बोलायो, घरको मान्छे एका दोस्रासँग जिस्किरहेको, इत्रिरहेको, चम्किरहेको छ भने तपाईँलाई जानु मनपर्छ? मन पर्दैन। त्यो घरको मान्छे त आफ्नै छ, कसैलाई पनि जानु मन पर्दैन त्यस्तो ठाउँमा। अनि तपाईँले how can we think that प्रभुले चाहिँ हाम्रो जस्तो सुकै सिचुएसनलाई एडप्ट गर्नुहुन्छ? होइन, परमेश्वरको भरिपूर्ण उपस्थितिलाई हामी इज्जत गर्न सिकौँ। तपाईँहरूले गर्नु भएन भनेर होइन है, तर यो चाहिँ लेभरेज भन्छ, यसलाई चाहिँ बढ्नु, एउटा तेजबाट अर्को तेजमा सरेर जानु भनेको चाहिँ त्यो हो। एउटा महिमादेखि अर्को महिमामा सरेर जानु भनेको चाहिँ के हो? हाम्रो लेभल अफ अनर, परमेश्वरलाई सम्मान गर्ने स्तरहरू पनि बढ्छ, परमेश्वरलाई इज्जत गर्ने स्तरहरू पनि बढ्छ। नत्र भने चाहिँ हामी कलाकारहरू हुन्छौँ, प्रोफेसनल्सहरू हुन्छौँ। परमेश्वरलाई प्रोफेसनल्सहरू चाहेको होइन, परमेश्वरलाई आराधकहरू चाहेको, परमेश्वरलाई साँचो मित्र चाहेको, एउटा साँचो असल दुलही, सुयोग्य पत्नी चाहेको प्रभुलाई। सो हामी प्रभुको उपस्थितिमा आउँदाखेरि चाहिँ त्यो एटिट्युडको साथमा आउँ, नत्र भने चाहिँ हामीलाई we will play favourites. हामीलाई एकदम मनपर्ने मान्छेले भनेको हो भने चाहिँ हामीलाई एकदम मन परेको हो नि त, किनभने त्यो मान्छे मन परेको छ नि त, अनि हामी फेभरेट्स गर्छौँ। तर हामी प्रभुलाई आराधना गरेको भने चाहिँ नि एक एकवटा कुरासँग हाम्रो हृदय झुक्छ, एक एकवटा कुराको अगाडि हामी परमेश्वरलाई सम्मान गर्छौँ, एक एकवटा कुरालाई लिकन हामी परमेश्वरलाई भय मान्छौँ। सो आजको यस समय हामी जसै परमेश्वरको वचनलाई सिक्दैछौँ, हामी त्यो एटिट्युडको साथ सिकौँ, त्यो भक्तिको साथ सिकौँ, त्यो आराधनाको साथ हामी प्रभुलाई सिकौँ। त्यसरी हामी प्रभुको वचनलाई सिक्यौँ भने चाहिँ त्यो वचन चाहिँ साँच्ची नै सही ठाउँमा छरेको बिउ हो, होइन भने चाहिँ बाटोमा छरेको बिउ हो, होइन भने चाहिँ ढुङ्गामा छरेको बिउ हो, होइन भने चाहिँ काँडामा छरेको बिउ हो। तर मलिलो जमिनमा परेको बिउ चाहिँ के हुन्छ? त्यसले चाहिँ धेरै गुणा फल फलाउँछ। सो आज तपाईँ कुन चाहिँ को कहाँ हुनुहुन्छ? बाटोमा हुनुहुन्छ, तपाईँ ढुङ्गेनी हो, तपाईँ काँडाको हो, या तपाईँ मलिलो हो, त्यो चाहिँ हामीले डिसाइड गर्छौँ। हामी अर्कोलाई लेबल गर्नु सजिलो छ, मलाई पनि सजिलो छ लेबल गर्नु, तर यो कुरा म आफैलाई पनि भन्दैछु। बाटोमा छरेको बिउ चाहिँ उसले वचन बुझ्दैन, अनि वचन नबुझेपछि चाहिँ चराले लान्छ भनेको छ। ऊ बाटोमै बसिरहेको छ, उसलाई मतलब छैन, आफ्नै धुनमा छ, आफ्नै धुनमा, त्यो चाहिँ चराले लान्छ। ढुङ्गेनीमा चाहिँ एक दुई दिन उम्रिन्छ, एक्साइटेड छ, वाउ है, फ्यान्टेसी छ, इन्फ्याचुएसन छ, तर के हुन्छ फेरि अलिकति घाम लाग्यो भने सकिहाल्छ। अर्को चाहिँ यति साह्रो फिक्रीले छोपेको छ, अन्त ऊ फिक्रीको त्यो चक्रव्यूहबाट निस्किँदै निस्किँदैन, जहिले पनि दुःख परिरहेको छ, बुझ्दै बुझ्दैन, टाढो त्यति मात्रै भनिरहेको छ। कहिलेसम्म, कहिले काँडा हटाउने तपाईँले? हटायो भने त तपाईँ टाढो छैन प्रभुदेखि, प्रभु नजिकै हुनुहुन्छ।
He is near भनेको छ बाइबलमा, टाढो अनि नजिकसँग रहनुहुने। हामी किन चाहिँ त्यो ठाउँमा पस्छौँ भन्दाखेरि चाहिँ किनभने हामीले ध्यान दिएर कुरा सुनेकै छैन। ध्यान नदिएको कारणले गर्दाखेरि नै तिनीहरू नाश हुन्छ भनेर हितोपदेश 1 अध्यायमा लेखेको छ। आज हामी प्रभुलाई इज्जत गरौँ, प्रभुलाई सम्मान गरौँ। आज हामी केही कुरा सिक्छौँ र बडो सम्मानको साथमा, बडो भयको साथमा, बडो इज्जतको साथमा हामी सिकौँ। र म नानीहरूलाई पनि भन्न चाहन्छु, यहाँ नखेल्नुहोस्, नजिस्किनुहोस्। तपाईँको छेउमा नानी बसेर जिस्किँदैछ भने नि लगाइदिनु, चड्काइदिनुहोस्, केही हुँदैन। किनभने मित्रको चोट चाहिँ सुधारको लागि हुन्छ, तर शत्रुको चुम्बन चाहिँ छली हुन्छ। छली चुम्बनहरूले नि हामी नरकुण्ड नपुऱ्याउँ मानिसहरूलाई, तर हामी साँच्चै नै सही कुरा गरौँ। मन पर्दैन सायद यो कुरा कसैलाई, तर केही छैन, प्रभुलाई मनपर्छ, त्यो चाहिँ सही हो। प्रभुको अगाडि चाहिँ एक दिन हामी सही ठहरिन आवश्यक छ। सो परमेश्वरको वचनबाट आज हामी सिक्न गइरहेको छौँ। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गरौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको वचनले भन्छ तपाईँको उपस्थितिबाट चाहिँ आनन्दको भरपुरी आउँछ। प्रभु आज हामी यो उपस्थितिमा बसेर पनि हामी आनन्दले भरेर जान्दैनौँ भन्नुको मतलब हामीले हाम्रो भाँडाको ढकनीहरूलाई छोपिरहेका हुन्छौँ। किनभने तपाईँको उपस्थितिमा त आनन्दको भरपुरी आउँछै आउँछ प्रभु। तपाईँको उपस्थितिमा त आनन्दको पूर्णता आउँछै आउँछ। तपाईँको उपस्थितिबाट त प्रभु विश्रामको समयहरू आउँछै आउँछ। तर प्रभु यदि आज त्यो आएको छैनौ भने प्रभु समस्या मसँग छ प्रभु। तर आज तपाईँको वचनले हामीलाई बताउँदै हुनुहुन्छ, हामीलाई मूर्खले चढाएको बलिदानहरूमा तपाईँ प्रसन्न हुनुहुन्न, तर प्रभु तपाईँले चाहिँ त्यो बलिदानहरू चाहनुहुन्छ जो चाहिँ जिउँदो छ, जसले चाहिँ आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा दिइहाल्छ, जसले चाहिँ जाँच्नु सक्छ परमेश्वरको लागि असल र मनपर्दो कुराहरू चाहिँ के छ भन्ने कुरालाई उसले खुट्याउन सक्छ। प्रभु आज त्यो कुरालाई जाँच्ने व्यक्तिहरू बन्न सकौँ प्रभु। यस घडी प्रार्थना गर्छु प्रभु, हामी यस्तो प्रकारले वचन सुन्न सकौँ जस्तो कि कहिले पनि सुनेको छैन। प्रभु हामी यस्तो प्रकारले आराधना गर्न सकौँ जस्तो कि कहिले पनि गरेको छैन। पहिलो फर्स्ट टाइममा यस्तो प्रकारले वचन प्रचार गरौँ जस्तो कि यो चाहिँ फर्स्ट टाइम हो जस्तै प्रभु। त्यो पहिलोलाई प्रभु तपाईँले चुन्नु भएको छ, तेरो पहिलो कुराहरूले अनर गर प्रभु। प्रभु तपाईँ सेकेन्ड क्लास कुराहरूले कहिले पनि अनर्ड हुनुहुन्न, तपाईँ जहिले पनि फर्स्ट पहिलो कुराले मात्रै तपाईँलाई अनर गर्न सकिन्छ प्रभु। हामीलाई मद्दत गर्नुहोस् प्रभु। हामी यसमा थुप्रोपल्ट फेल भएका छौँ, हामी बुझ्दैनौँ यो कुराहरूलाई, तर पवित्र आत्मा यो कुरा आज हामीलाई बुझ्नमा प्रभु हामी तपाईँको दया माग्छौँ। प्रभु येशू ख्रीष्ट हामी यो कुरा बुझ्नलाई तपाईँको दया माग्छौँ। पिता परमेश्वर यो कुरा बुझ्नलाई हामी तपाईँको दया माग्छौँ, किनभने दयाले चाहिँ न्यायलाई पनि दिग्विजय गर्छ। हाम्रो बेहोरा अनुसार त प्रभु तपाईँको न्याय आउनुपर्ने हो, तर तपाईँको वचनले भन्छ दयाले चाहिँ न्यायलाई दिग्विजय गर्छ। प्रभु हामी पुकारा गर्छौँ तपाईँलाई, हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस्। प्रभु आज तपाईँको वचनलाई सिक्दै गर्दाखेरि प्रभु तपाईँको भयपूर्ण उपस्थितिलाई हामी सम्मान गर्न सकौँ। मेरो फिलिङ्ससँग त्यसलाई जोड्ने होइन, तर प्रभु तपाईँले थुमालाई भन्नुभयो, थुमा तिमीले त मलाई देख्यौ र विश्वास गर्यौ, तर धन्य हो तिनीहरू जसले मलाई नदेखिकन पनि विश्वास गर्छ। प्रभु हामी आज कतिजनाले केही पनि फिल गरेको छैनौँ होला, हामीलाई केही पनि भएको छैन होला, तर हामी फिलिङ्सबाट होइन, राइचियस चाहिँ फेथबाट जिउँछ तपाईँले भन्नुभएको छ। यस कारणले गर्दा प्रभु यहाँ तपाईँको उपस्थिति छ, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। प्रभु आज वचन सुन्दा सुन्दै हाम्रो जीवनमा आनन्दको भरपुरी हुन सक्छ, निश्चय हुन्छ। प्रभु हाम्रो जीवनको ढकनीहरूलाई उघार्छौँ। मुख खोल्नुहोस् अनि भन्नुहोस् प्रभुलाई, प्रभु म मेरो जीवनको भाँडाहरूलाई खोल्छु। अनि तपाईँले भन्नुहोस्, तपाईँले आफै कन्भिक्सनमा भन्नुहोस्, not because I'm teaching you. तपाईँले भन्नुहोस् प्रभुलाई, प्रभु म मेरो जीवनको भाँडाहरू आज खोल्दैछु। प्रभु तपाईँले हामीलाई मद्दत गर्नुहोस्, have mercy on us, हामीमाथि दया गर्नुहोस् प्रभु। यो भाँडालाई फेरि पनि एकपल्ट भरिदिनुहोस्। तपाईँको वचनले भन्छ तपाईँ कहाँ आउनेलाई कसैलाई पनि तपाईँले लत्याउनुहुन्न, तपाईँ कहाँ आउनेलाई कसैलाई पनि तपाईँले त्याग्नुहुन्न। प्रभु तपाईँको दयाको लागि धन्यवाद, जो जीवनभन्दा पनि श्रेष्ठ छ। तपाईँले मलाई त्याग्नुहुन्न प्रभु। यस कारणले गर्दा म तपाईँलाई दया माग्न सक्छु प्रभु। यस कारणले गर्दाखेरि कृपाको आसन अगाडि आउन सक्छौँ प्रभु। हामीलाई मद्दत गर्नुहोस् र तपाईँको महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। हुन्छ, आज हामी परमेश्वरको उपस्थितिभित्र बसिकन वचनलाई सिक्छौँ। याद राखौँ, आनन्दको भरपुरी चाहिँ केवल परमेश्वरको उपस्थितिबाट आउँछ। राम्रो राम्रो डायलगहरूबाट, हाम्रो फ्लेसलाई एडिफाई गर्ने, हाम्रो शरीरसँग यस हुने डायलगले आउँदैन। याद राखौँ, परमेश्वरको उपस्थितिबाट आउँछ। अनि त्यो उपस्थिति भारी हुन्छ, त्यो उपस्थिति भयानक हुन्छ, त्यो उपस्थितिले जलाउँछ, त्यो उपस्थितिले हामीलाई ताड्न दिन्छ। तर त्यहीँबाट नै हाम्रो जीवनमा शान्ति पनि आउँछ। यो कुरालाई आज हामी याद राख्छौँ। So don't go by feeling. म तपाईँलाई यही भन्न चाहन्छु, फिलिङ्समा नजानुहोस्, गो बाई ट्रुथ। हामी ट्रुथमा जाउँ। परमेश्वरको वचन यूहन्नाको किताब 14 अध्यायको 6 पदलाई हामी हेर्छौँ। हामीले एकदमै थाहा भएको मुखजनी सन्डे स्कुलदेखि नै हामीले पढेको वचन हो यो। तर आज यो वचनलाई फेरि एकपल्ट हामी हेर्छौँ, किनभने हामी प्रेरितहरूको कामलाई हामीले सिकिरहेको छौँ। के भयो, के बुझ्यो उनीहरूले, अनि आज हामीले के बुझिरहेको छौँ भन्ने कुरालाई हामी हेरौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो वचन चाहिँ हामी प्राय गस्पल्स, कसैलाई गस्पल अफ सेल्भेसन, उद्धारको सुसमाचार प्रचार गर्दाखेरि प्रयोग गर्ने कोसिस गर्छौँ, तर हामी यो बिर्सिन्छौँ, यो वचन प्रभुले मलाई भन्नुभएको। तपाईँले आफैलाई भन्नुहोस् त, यो वचन प्रभुले मलाई भन्नुभएको। परमप्रभु मेरो बाटो हुनुहुन्छ, उहाँ मेरो सत्य हुनुहुन्छ, अनि उहाँ मेरो जीवन हुनुहुन्छ। उहाँद्वारा मात्र म पिता कहाँ पुग्न सक्छु। यो कुरालाई याद राखौँ। परमेश्वरको वचन उत्पत्तिको किताब 3 अध्यायको 24 पद, उत्पत्तिको किताब 3 अध्यायको 24 पद खोल्नु सबैले। त्यहाँ के भनेर लेखेको छ? यसरी लेखेको छ, उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। सो यहाँ के भन्दैछ? परमेश्वरले मानिसलाई निकालिदिनु भयो। पापले गर्दाखेरि मानिस टाढो भयो। अनि के भयो त? त्यो टाढा मात्रै भएन, तर बाइबलले भन्दैछ जीवनको रुखतर्फको बाटो। हामीलाई थाहा छ जीवनको रुख को हुनुहुन्छ। जीवनको रुख येशू ख्रीष्ट हुनुहुन्छ। मानिसले जब पाप गरे नि, त्यो पापको परिणाम चाहिँ के थियो भन्दाखेरि चाहिँ जीवनको रुखतर्फको बाटोलाई चाहिँ उहाँले पहरा गर्नुभयो। त्यो चाहिँ मानिसको लागि जानु त्यो दिनदेखि इम्पोसिबल भयो। जीवनको रुखमा जानु इम्पोसिबल भयो, इम्पोसिबल भयो। जीवनको रुखको फल सायद आदमले खाइरहेको थियो या थिएन, हामीलाई थाहा छैन, तर त्यो बाटोमा जानु नै इम्पोसिबल भयो। अनि के भन्दैछ, उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। सो त्यो बाटोभित्र जानुको लागि चाहिँ मान्छे नछिरोस् भनेर चाहिँ त्यहाँ करूबहरू र ज्वालामय तरवारलाई उहाँलाई राखिदिनु भयो। सो त्यो तरवार के हो हामीलाई थाहा छ। त्यो तरवार चाहिँ परमेश्वरको वचन हो, वचन हो। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन स्वयं परमेश्वर। तर यूहन्नाको किताब 1 अध्यायको 14 पदले भन्छ वचन देहधारी हुन आयो। त्यो तरवार नै, त्यो वचन नै, त्यो ज्वालामय तरवार नै it became flesh, अनि हामीसँग रहनुभयो भनेको छ। अनि हामीभित्र उहाँले त्यो जीवनलाई लिएर आउनुभयो, जीवनलाई लिएर आउनुभयो, जुन जीवनद्वारा चाहिँ अब हामी फेरि पनि त्यो जीवनको रूपमा जान सक्छौँ। प्रभुले हाम्रो लागि त्यो बाटोलाई तयारी गर्नुभएको छ। सो प्रेरितहरूको दिनमा, उनीहरूको दिनमा क्रिस्टियानिटी या रिलिजन या सेक्ट त्यस्तो भन्ने केही पनि थिएन। उनीहरूले प्रभुलाई विश्वास गर्ने मानिसहरूलाई चाहिँ के भन्थ्यो भन्दाखेरि मार्गको मानिसहरू भन्थ्यो। मार्गको मानिसहरू, मार्ग भनिकन क्रिस्टियानिटीलाई चिनिन्थ्यो। आजको हाम्रो डेफिनेसन जस्तै थिएन। आज त हामी क्रिस्टियानिटीलाई चिन्ने मान्छेले प्रभुलाई विश्वास गर्ने र नगर्नेहरूले पनि के भन्छ, तपाईँहरू कुन चाहिँपट्टिको हो, बाउपट्टिको हो कि आमापट्टिको हो कि छोरापट्टिको हो, है? तिनवटा छ नि त अहिले त, होइन?
सो फादर मात्रै मान्ने छ एउटा है, एउटा आमालाई पुज्ने छ, अर्को छोरालाई पुज्ने छ कि त्यो आगोपट्टिको हो भन्छ कतिजनाले, पवित्र आत्मापट्टिको है। मान्छेले के गर्यो, हामीले यस्तो यस्तो परमेश्वरको कुरासँग हामीले खेलाइची गऱ्यौँ, यस्तो खेलाइची गऱ्यौँ, यस्तो हामीले ठट्टाको कारण बनाइदियो परमेश्वरको। आज मान्छेको सोध्ने तरिका पनि यस्तो यस्तो चिप प्रकारले नि मान्छेले यो मार्गलाई बुझेको छ आज। तर प्रेरितहरूको दिनमा चाहिँ नि के भनेर बुझ्थ्यो अरे भन्दाखेरि चाहिँ नि त्यति बेला न त प्रोटेस्टेन्ट थियो, न त क्यारिस्मेटिक थियो, न त रोमन क्याथोलिक थियो, न त अरू कल्टहरू थियो है, के पनि थिएन, के पनि थिएन। तर त्यहाँ त्यति बेला चाहिँ प्रभुलाई चिन्दै गर्दाखेरि चाहिँ मार्ग भनिकन चिन्थ्यो, मार्ग। अनि प्रेरितको किताबमा मार्ग भन्ने शब्दलाई कतिपल्ट उल्लेख गरेको छ भन्दाखेरि चाहिँ 7 पल्ट उल्लेख गरेको छ। मार्ग, the way भनेर भनेको छ। यीशु ख्रीष्टले के भन्नुभयो, अघि के भन्नुभयो, यूहन्ना 14:6 पदमा के भन्नुभयो, मार्ग, बाटो। प्रभुले भन्नुभयो, यीशुले भन्नुभयो बाटो म हुँ, बाटो, बाटो भनेर चिन्थ्यो, मार्ग भनिकन चिन्थ्यो। किनभने प्रभुले अलरेडी चेलाहरूलाई सिकाउनु भएको थियो मार्ग भनिकन। तर किन यीशु ख्रीष्टले मार्ग भन्नुभयो भन्दाखेरि चाहिँ किनभने उत्पत्तिको किताब 3 अध्यायको 24 सुरुमै त्यो मार्ग के भएको थियो, थुनिएको थियो, बन्द भएको थियो। त्यहाँदेखि मानिसले त्यो मार्गहरूलाई खोज्नको लागि विभिन्न विकल्पहरूलाई अपनाउन थालेको हो, विभिन्न विकल्पहरूलाई अपनाउन थालेको हो। तर प्रभु यीशु ख्रीष्ट जब आउनुभयो उहाँले के भन्नुभयो, म हो मार्ग। मान्छेले खोजिरहेको थियो। उत्पत्तिको किताब 6 अध्यायको 12 पदमा के भनेर लेखेको छ? उत्पत्तिको किताब 6 अध्यायको 12 यसो भनेर लेखेको छ, जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएको सबै मानिसहरूले आफ्नो चालचलन भ्रष्ट पारिसकेको थिए। मार्गलाई के गरिसकेको थियो उनीहरूले? भ्रष्ट बनाइसकेको थियो। इङ्ग्लिसमा यसो भनेर लेखेको छ, for all flesh had corrupted their way on the earth भनेर लेखेको छ। सबै मानिसहरूले चाहिँ आफ्नो मार्गलाई चाहिँ के बनाइसकेको थियो? भ्रष्ट बनाइसकेको थियो। किनभने यीशु ख्रीष्ट बाहेक अरू मार्गै छैन। There is no other way, कुनै उपाय नै छैन, कुनै तरिका नै छैन। सो त्यसको बादमा जब जब मार्ग भन्ने शब्दलाई बाइबलमा उल्लेख गरेको छ, त्यो मार्गको यस्तो डरलाग्दो डेफिनेसन्सहरू छ। अहिले आज हामी हेर्छौँ, म तपाईँलाई थुप्रो रेफरेन्सेसहरू आज दिनेवाला छु र त्यो सबै तपाईँले लेख्नुहोस् अनि तपाईँको व्यक्तिगत अध्ययनहरूमा तपाईँले त्यसलाई अध्ययन पनि गर्नुहोस्, हप्ताभरि त्यसलाई कन्टेम्प्लेट गर्नुहोस्। कोही कोही बेला हामीमा चाहिँ इन्फर्मेसन मात्रै हुन्छ परमेश्वरको वचनको, तर हामीले याद राख्नुपर्छ त्यो वचनसँग चाहिँ जबसम्म विश्वास जोड्दैनौँ, हेर्नुहोस् है, अन्टिल एन्ड अनलेस हामीले सुनेको वचनसँग विश्वासलाई जोड्दैनौँ, त्यसले चाहिँ केही पनि फाइदा दिँदैन भनिकन हिब्रूको किताब 4 अध्यायको 2-3 पदले भन्छ। एकपल्ट पढ्छु ल म, यो पनि खोलौँ हामी। हामीले किन चाहिँ यसलाई अभ्यास गर्न जरुरी छ, किन यसलाई हामीले व्यवहारिकतामा ल्याउन जरुरी छ भन्दाखेरि चाहिँ, किनभने हिब्रूको किताब 4 अध्यायले भन्छ, खोल्नुहोस् है तपाईँ सबैजनाले, हिब्रूको किताब 4 अध्यायको 1, 2, 2, 3 पदलाई म पढ्छु। यसो भनेर लेखेको छ, 2 पदलाई विशेष गरिकन, किनकि साँच्चै नै हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरेकै हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनभने सुन्नेहरूसँग तिनीहरू विश्वासमा मिल्न सकेन। प्रब्लम चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरू सबैलाई प्रचार त गरेकै हो, तर कतिवटा प्रचार चाहिँ मान्छेको जीवनमा एउटा इन्फर्मेसन मात्रै हुन्छ, एउटा सूचना मात्रै हुन्छ, सूचना मात्रै हुन्छ, अनि त्यो सूचनाले चाहिँ केही पनि हुँदैन। बाइबलमा भन्दैछ सुनेको वचनले उनीहरूलाई केही पनि फाइदा भएन, किनभने उनीहरू सुनेको वचनसँग विश्वासमा मिल्न सकेन भनेको चाहिँ विश्वाससँग चाहिँ जहिले पनि काम हुन्छ। आज तपाईँले यो वचन सुन्छौ नि, हामी यो वचनलाई सुन्छौँ नि, यो वचन सुनेको वचनलाई चाहिँ हामीले जब अब प्र्याक्टिस गर्न थाल्छौँ, यो वचनमा त यसो भनेको छ त यीशु ख्रीष्ट मार्ग हुनुहुन्छ, सो त्यो मार्ग चाहिँ के हो, मैले खोज्नुपर्छ अब भनेर हामी हप्ताभरि खोज्छौँ हाम्रो काम गर्ने तरिकामा। अब सुन्छौँ वचन, एकछिन कायल हुन्छौँ, एकछिन मन पनि दुख्छ हेरोद राजा जस्तै, तर फेरि गएर त्यो वचनको विपरीत हामी जिउँछौँ। फेरि अर्को हप्ता आउँछ, फेरि एकछिन कायल त आउँछ, एकछिन कतिजना मान्छेको जीवनमा के हुन्छ नि सुनिन्जेलसम्म कायल त आउँछ। किन भन्दाखेरि चाहिँ ऊ व्यवहारिकतामा फेल भएको छ। किनभने बाइबलले वचन नै भन्छ विश्वाससँग चाहिँ काम छैन भने चाहिँ त्यो विश्वास चाहिँ के हो? मरेतुल्य हो। याकुबको किताबले हामीलाई सफासँगले भनेको छ, विश्वाससँग चाहिँ यदि काम छैन, जब अब्राहमले प्रभुलाई विश्वास गर्यो है, अब्राहमले म तँलाई ठुलो जाति बनाउँछु भन्दाखेरि उसले त्यो भन्दाखेरि त विश्वास गर्न सजिलो थियो, तर त्यहाँदेखि के भन्नुभयो प्रभुले, त्यो जाति कुटुम्बबाट निस्केर जा है, त्यो चाहिँ काम थियो उसको। सो विश्वास अनुसारको काम भयो। अन्त सुनेको वचनले चाहिँ त्यति बेला मात्र हाम्रो जीवनमा कार्य हुन्छ जब त्यसलाई हामी काममा ल्याउँछौँ। सुन्नुहोस् है, यो एउटा शक्तिशाली क्षण हुनसक्छ। हामी आज जुन कुरालाई सिक्दैछौँ, यो शिक्षा, यो जमघट, यो टाइम एउटा संसारको सबैभन्दा पावरफुल इसाईको, मतलब यो मार्गको इतिहासको सबैभन्दाखेरि शक्तिशाली समय हुन सक्छ। आज त्यो पोसिबिलिटी छ हाम्रोमा, यदि हामी सबैजनाले सुनेको वचन अनुसार व्यवहारिकतामा ल्यायो भने। तर प्रब्लम चाहिँ के छ भने त्यो बिउ त छरेको हो, त्यो चारवटा ठाउँमा छर्दाखेरि चाहिँ केवल एउटा ठाउँमा मात्रै उम्रियो। अपर्च्युनिटी चाहिँ सबैलाई नै दिएको थियो, तर के भयो भन्दाखेरि चाहिँ त्यो अपर्च्युनिटीको चाहिँ फाइदा चाहिँ केवल एउटाले मात्रै पायो। किन भन्दाखेरि चाहिँ उसले चाहिँ तयारीको हृदयको साथलाई ग्रहण गरेको थियो। पावलले भनेको छ प्रेरितको किताब 17 अध्यायमा, बिरियाका मानिसहरू चाहिँ थिस्लोनिकीको मानिसहरूभन्दा के थिए? उत्तम थिए, किनभने उनीहरूले तयारी साथ परमेश्वरको वचनलाई ग्रहण गरे भनेर लेखेको छ। पढ्छु ल म एकपल्ट, यो पनि यो मेरो उयसमा छैन, तर प्रेरितको किताब 17 अध्यायमा लेखेको छ, तपाईँले खोल्नुहोस् त। त्यहाँ लेखेको छ बिरियाको मानिसहरू चाहिँ असल थिए, किनभने उनीहरूले तयारी साथ के गरे? परमेश्वरको वचनलाई ग्रहण गरे। 17 अध्यायको 10 अनि 11 पदमा लेखेको छ। प्रेरित 17 को 10 अनि 11। कसरी परमेश्वरको वचनलाई सुन्छौ? प्रभु येशू ख्रीष्टले भन्नुभयो लुकाको किताब 7 अध्यायमा, होसियार बस है, तिमीहरूले कसरी सुन्छौ वचनलाई, कसरी चाहिँ सुन्छौ, इम्पोर्टेन्ट छ। अनि भाइहरूले तुरन्तै पावल र सिलासलाई राति नै बिरियामा पठाइदिए। तिनीहरू त्यहाँ पुगेर यहुदीहरूको सभाघरमा गए। अब यिनीहरू त थिस्लोनिकीहरूभन्दा उत्तम थिए, किनभने तिनीहरूले हृदयमा ज्यादै तयारी भएर धर्मशास्त्रलाई ग्रहण गरे र ती कुराहरू ठिक हुन् कि होइनन् भनेर दिनहुँ धर्मशास्त्रमा खोजी गर्थे। उनीहरूले रेफरेन्स मात्रै लेखेन अरे, रेफरेन्सको डायरी मात्रै बनाएन अरे, तर के गरे अरे, उनीहरूलाई प्रचार गरिसकेपछि चाहिँ उनीहरूले के गर्यो, उनीहरूले त्यसलाई चेक गर्यो, हो कि होइन, हो कि होइन। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले लुकाको किताब 8 अध्यायको 18 पद खोल्नुहोस् ल, यो पनि यो लुकाको किताब 8 अध्यायको 18 पदमा येशू ख्रीष्टले अलरेडी हामीलाई भनिसक्नु भएको छ। यो कीलाई नि बिरियाले बुझेको थियो। आज कतिजनाले नि हाम्रो चर्चको नाम बिरियन चर्च, बिरियाको मण्डली राख्छ। नाम राखेर केही पनि हुँदैन, त्यत्तिकै नाम राखेर चाहिँ बिरियाको जस्तो हाम्रोमा त्यो खोज नै छैन भने चाहिँ नामले केही पनि हुनेवाला छैन। कतिजनाले नाम राखिहाल्छ, म एकदम आमाम, म यहुदाको कुलको सिंह है, म इसाकारको अनोइन्टिङ भएको मनपर्छ मान्छेलाई, म सामुएल, म कुनीको, म दाउद। होइन होइन, केही पनि हुँदैन त्यो नामले। त्यो नामले राख्ने भए त अन्त शैतानले पनि राख्थ्यो होला नि त्यसो भए। त्यसको नामले केही पनि हुँदैन नि त, कामले पो हुन्छ त। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ हेर्नुहोस् त, लुकाको किताब 8 अध्यायको 18 पदमा भन्दैछ, यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ, कसरी सुन्छौ। बिरियाको मानिसले कसरी सुन्यो, उनीहरू होसियार थियो। कसरी सुन्यो अरे बिरियाको मान्छेले? तयारीको साथमा, ज्यादै तयारीको साथमा सुन्यो अरे। यति साह्रो तयारी भएर सुन्नलाई आएको थियो, यति साह्रो तयारी भएर सुन्न आएको थियो। तर प्रब्लम चाहिँ के छ भने आज सुन्ने मान्छेहरू नै छैन। आमोसको किताबमा पनि वचन सुन्नेहरूको अनिकाल भनेको छ नि, पहिला चाहिँ वचन सुन्ने तृष्णाको अनिकाल छ, त्यहाँदेखि चाहिँ अर्को अनिकाल सँगसँगै छ, त्यो दुइटै तृष्णा सँगसँगै छ। अन्त एउटा डाँडादेखि अर्को डाँडामा उनीहरू भौतारिँदै हिँड्छ भनेको छ। सुन्नुहोस् है, कसरी चाहिँ सुन्दैछौँ आज हामीले? How are we listening होइन भने चाहिँ हाम्रोमा इन्फर्मेसन हुन्छ। ओके, मार्ग प्रेरितको किताबमा 6-7 खेप मेन्सन गरेको छ, रेफरेन्स यो 1 2 3, एकछिन ल म मेरो डायरी खोल्छु, केही पनि हुँदैन त्यसले चाहिँ। अस्ति नै मैले तपाईँलाई भनेँ नि, दुईजना मान्छेहरू जाँदै थिएछ यो सिंहमा बाघ मार्नुलाई, एकजनाले चाहिँ बन्दुक बोकेछ, अर्कोले चाहिँ लाइसेन्स बोकेछ। भरे बाघ चाहिँ कसको अगाडि देखा पर्यो? लाइसेन्स बोक्नेको अगाडि। अन्त उसको पालो हतार हतार खोलेर लाइसेन्स देखाइदियो अरे, केही पनि भएन है। त्यो मान्छे सक्यो मात्रै त्यो कथामा, लाइसेन्स भुइँमा झरिरहेको थियो र थाहा पाएछ, किनभने लाइसेन्सले चाहिँ बाघ मर्नेवाला छैन। बाघ मर्नु भने चाहिँ तपाईँकोमा हतियार हुनुपर्छ। त्यो हतियार चाहिँ हामी नै हो, धार्मिकताको हतियार।
हामी नै we are the weapon of righteousness. सुनेको वचनलाई जब हामी व्यवहारिकतामा ल्याउँछौँ नि, we become the righteous of weapon of righteousness. रोमीको किताब 6 अध्यायको 14 पदले भन्छ, तिम्रो अङ्गहरूलाई अधार्मिकताको हतियार नबनाऊ। आज वचन सुन्दैछ तपाईँ झुलिरहनु भएको छ, अधार्मिकताको हतियार बनाइहाल्नु भयो। तपाईँ जिस्किरहनु भएको छ, अधार्मिकताको हतियार बनाइहाल्यो। तर तपाईँले ध्यान दिएर सुन्नुहुँदैछ नि, फेरि त्यो चाहिँ धार्मिकताको हतियार बन्यो। किनभने तपाईँले त्यो कुरालाई अब लागू गर्नुहुन्छ। यहाँ बाहिर जाँदै गर्दाखेरि झनक्कै रिस उठ्यो, ए होइन साँच्चै अघि त नरिसाउनु भनेर सिकेको छ, अब यही हो मेरो लागि प्र्याक्टिस गर्ने ठाउँ। हामी प्र्याक्टिस गर्छौँ, त्यसलाई प्र्याक्टिस गर्छौँ। त्यहाँदेखि चाहिँ के हुन्छ, हामी बढ्दै जान्छौँ। सो मार्ग भन्ने कुरालाई सिक्दैछौँ यहाँ, हेर्नुहोस् है, मार्ग भन्ने कुरा। सो प्रेरितहरूको दिनमा चाहिँ के भन्दैछ उनीहरूले, मार्ग, the way भनेर। किनभने प्रभु येशू ख्रीष्टले नै भन्नुभयो, I am the way. कुन चाहिँ मार्गको कुरा गर्नुभएको? उत्पत्तिको किताब 3 अध्यायको 24 पदको पहिलोपल्ट तपाईँले मार्ग भन्ने शब्द चाहिँ त्यहाँ भेटाउनुहुन्छ। बाटो भन्ने शब्दलाई, मार्ग भन्ने शब्दलाई त्यहाँ भेटाउनुहुन्छ। पहिलोपल्ट त्यो बाटो बन्द भएको थियो। अब त्यो महिमामा जाने बाटो चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् त, we need the gospel. आज हामीलाई यो सुसमाचार चाहिएको छ। आज हामीलाई जस्तो बेसी कसलाई पनि चाहिएको छैन डेस्परेटली। किनभने हामीले अरूलाई प्रचार गर्छौँ, उनीहरू जाति हुन्छ, उनीहरूको जीवनमा चङ्गाइ आउँछ, छुटकारा आउँछ, के हुन्छ। हामी जस्तोको तस्तै न्यास्रो भएर हामी के भन्छ फेरि भोलिपल्ट, ओहो प्रभु तपाईँको प्रेजेन्स नै थाहा पाएको छुइनँ। एज if प्रभुले नदिनु भएको जस्तै। हामीले कुरा नबुझेको हो नि त, कसरी सुन्दैछौँ हामीले ध्यान दिएरै सुनेको छैनौँ। बाइबल भन्दा जससँग छ त्यसलाई अझै दिन्छ, जससँग छैन त्यसको भएको पनि के हुन्छ, खोसिदिन्छ। As simple as that, it's very clear, त्यसमा कुनै छैन अरू। सो हामीले सुन्न जरुरी छ। सो बाइबलमा आज म तपाईँलाई देखाउन चाहन्छु प्रेरितको किताबबाट यो रेफरेन्सेसहरूलाई। प्रेरितको किताब 9 अध्यायको 1 र 2 पदमा मार्ग भन्ने शब्दलाई प्रयोग गरेको छ। त्यति बेलाको त्यो चर्चमा नि अरू कुरै थिएन। चर्चको जब डार्क एज आयो नि, त्यहाँदेखि चाहिँ के आउनु थाल्यो, त्यहाँदेखि चाहिँ यो सबै डिनोमिनेसन कुनै के कुनै के कुनै के है, क्याथोलिकदेखि सुरु भएको थियो, त्यहाँदेखि त के के जन्मिँदै गयो गयो है, प्रोटेस्टेन्ट जन्म्यो, के के जन्म्यो, त्यस्तो नाम नै थिएन। त्योभन्दा अगाडिसम्म चाहिँ नि के भनेर चिन्थ्यो चर्चलाई? मार्ग भनेर चिन्थ्यो, वे भनेर चिन्थ्यो। सो प्रेरितको किताब 9 अध्यायको 1 र 2 पदमा यसो लेखेको छ, साउल प्रभुको चेलाहरूको विरुद्धमा अझै पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गका, सो के भन्दैछ, त्यस मार्गका, तिनले त्यस मार्गका पुरुष वा स्त्री होस् जसलाई पनि फेला पारे तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊ भनी दमस्कसको सभाघरहरूको नाउँमा पुर्जी मागे। सो the way भनेको छ, the way, त्यसलाई नि इङ्ग्लिसमा क्यापिटलमा लेखेको छ, डब्लु हेर्नुहोस् है, क्यापिटलमा लेखेको छ, मार्ग भनेर चिनेको छ। सो आज त हामी राम्रो राम्रो नामहरू दिन्छौँ नि है, तपाईँ कुन चाहिँ सङ्गतिको हो भनेर मार्गको भन्यो भने त के भयो के अरे, तर चेलाहरूको चाहिँ त्यस्तै थियो, तिमी कुन चाहिँ सङ्गतिको भन्यो भने उनीहरूले के भन्थ्यो, मार्गको। मार्गको के हो, कतिले बुझ्नु पनि बुझ्दैन थियो। आज हाम्रो त यत्रो ठुलो क्रुस झुन्डाएर यत्रो लोगो बनाएर है मान्छेलाई हामी तमास देखाउँछौँ, केही पनि हुँदैन भित्र चाहिँ। भित्र अब मान्छे आउँछ बिमारी, झन् बेसी बिमारी भएर राखेर जान्छ, झन् बेसी एउटा दाँत दुख्दै थियो उसलाई टाउको दुख्ने दबाई खुवाइदिएर भुँडी दुख्ने दबाई खाएर झन् बेसी रोग बोकिराखेर जान्छ। अन्त यही हो, यसले नै राम्रो हुन्छ, अलिक लामो लिनुपर्छ कि राम्रो हुन्छ भनिकन पठाइदिन्छौँ हामी। उनीहरूको त्यस्तो थिएन, मार्ग थियो उनीहरूको है। अनि त्यसको बादमा नि प्रेरितको किताब 16 अध्यायको 17 पदमा लेखेको छ मार्ग भनिकन। त्यो चाहिँ नि भूत लागेको स्त्रीले भनेको छ। त्यहाँ के भनेको छ, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गरिदिन्छ। शैतानलाई पनि बोल्नु कर लाग्यो, शैतानले पनि नि त्यति बेला त्यसले पनि थुप्रो नाम नै पाएको थिएन कि, त्यसलाई पनि मार्ग भन्नु करै लाग्यो। त्यो भूत लागेको केटीले के भन्यो, पावल र सिलासको पछाडि लाग्यो, यिनीहरूले तिमीहरूलाई त्यो मुक्तिको बाटोको तिमीहरूलाई यिनीहरूले नै बताइन्छ है, घोषणा गर्छ, मुक्तिको बाटोको घोषणा गर्ने चाहिँ यिनीहरू। त्यहाँ पनि एकपल्ट फेरि त्यो मार्ग भन्ने शब्दलाई प्रयोग गरेको छ, the way of salvation भनेको छ त्यसलाई है। त्यहाँदेखि फेरि प्रेरितको किताब 18 अध्यायको 24 र 25, मैले यो सबै रेफरेन्स चाहिँ तपाईँलाई किन बताएको भन्दाखेरि चाहिँ तपाईँले प्लिज यसलाई स्टडी गर्नुहोस्। तपाईँले यो सबैबाट के बुझ्नुहुन्छ? एउटा नयाँ शिक्षा के चाहिँ भन्नु खोजेको छ यहाँ, हामी बुझौँ। प्रेरितको किताब 18:24 र 25 पदमा लेखेको छ, एलेक्जेन्ड्रिया निवासी अपोलोस नाउँ भएको एकजना यहुदी एफिससमा आए। तिनी एकजना कुशल वक्ता र धर्मशास्त्रमा पोख्त थिए। तिनले प्रभुको मार्गको शिक्षा भन्दैछ। के भन्दैछ? उसले the way of the Lord, परमेश्वरको मार्गको शिक्षा पाएका थिए। अपोलोसले नि परमप्रभुको मार्गको शिक्षा पाएको थियो उसले। आज हाम्रो प्रब्लम चाहिँ के छ भन्नुहोस् त? परमप्रभुको मार्गको शिक्षा होइन, कुनै कुन चाहिँले अथरले लेखेको मार्गको शिक्षाहरू छ आज हाम्रोमा बेसी। कुनै कसले लेखेको 10वटा स्टेपको प्लानहरू छ। चर्च, आज म सोध्न चाहन्छु, के हामीले परमप्रभुको मार्गको शिक्षा पाएका छौँ? आज मान्छेको नि लाइब्रेरी, कसैकोमा लाइब्रेरिज अपन लाइब्रेरिज थियो। म पहिला यति विघ्न किताब पढ्थेँ, किताब यति साह्रो बेसी पढ्थेँ, अनि त्यो पढेको किताबको रेभुलेसन नै बोली पठाइहाल्थेँ। पहिला त्यही नै आउँथ्यो रेभुलेसन नै, किनभने त्यो किताब बेसी पढेपछि चाहिँ त्योभन्दा बेसी केही पनि हुँदैन। मलाई एक दिन पवित्र आत्माले भन्नुभयो, तैँले किताब पढ्नु छोड, बाइबल पढ्नु थाल भन्नुभयो। पढ्थेँ त्योभन्दा अगाडि म बाइबल पढ्थेँ, तर बाइबलभन्दा बेसी चाहिँ म किताब पढ्थेँ, किनभने त्यो किताबमा चाहिँ how to 10 steps, 40 days plan है, सजिलो खालके क्या, टक टक टक। अन्त त्यो 40 days plan how to दिसमा चाहिँ प्रभुको मार्गको शिक्षा भन्दाखेरि चाहिँ त्यो अथरले कस्तो फिल गरेको छ, त्यो अथरले त्यो लेख्दै गर्दाखेरि उसलाई घाम लागेको एकदमै हरियो डाँडा मुनि बसेको छ भने त्यसरी नै नक्सा बनाइदिन्थ्यो है। या खोलाको छेउमा बसेको छैन भने त्यही खोलाकै छेउको कुराहरू गरिदिन्थ्यो है। अनि आफू पनि रोमान्टिक भयो, त्यसमै पढ्थ्यो। मलाई नि प्रभुले भन्नुभएको, म तपाईँलाई एक्सपिरियन्स, तपाईँलाई भन्नुभएको छैन होला, सो प्लिज तपाईँले मेरो एक्सपिरियन्समा जानु पर्दैन, नजानुहोस्। तर मलाई भन्नुभएको मैले भन्दैछु। मैले पढ्नु छोडेँ, त्यो किताबलाई नि मेरो माइन्डबाट निकाल्नु चाहिँ मलाई यति साह्रो स्ट्रगल भयो, किनभने टक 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 त्यो अथरले यो भनेको, फलाना अथरले त्यो भनेको। कतिजना मान्छे नि वचनभन्दा पनि बेसी चाहिँ कसलाई कोट गर्छ, कुनै कसलाई बेसी, बिली ग्रामलाई बेसी कोट गर्छ है, या कुनै कसलाई बेसी कोट गर्छ, बिली ग्रामले भनेको या जोन हेगीले भनेको या कुनै कसले, उनीहरू रङ मान्छे हो भनेको होइन है। तर प्रभुको वचनले चाहिँ के भन्दैछ, प्लिज टेल मी that. कुनै कसले के के भन्दैछ त्यो होइन। अपोलोस चाहिँ के थियो भने परमेश्वरको मार्गको चाहिँ शिक्षा पाएको व्यक्ति थियो, तरै भए तापनि उसले पवित्र आत्माको शिक्षा चाहिँ पाएको थिएन वचनबाट चाहिँ। त बाइबलले भन्दैछ उसले चाहिँ परमप्रभुको मार्गको शिक्षा पाएको थियो र आत्मामा उत्साहित भई तिनले यीशुको विषयको कुराहरू ठिक ठिकसँग बोल्न र सिकाउने गर्थे। सो परमप्रभुको मार्गको शिक्षा पाएको छौँ भने चाहिँ हामीले ठिक कुरा बोल्नु सक्छौँ, ठिक कुरा सिकाउन सक्छौँ। होइन भने चाहिँ कुनै कसले भनेको मात्रै हामी सिकाउँछौँ। सो त्यो चाहिँ भयानक कुरा हो। आज तपाईँ एउटा लिडरसिपमा हुनुहुन्छ भने तपाईँले बेसी किताब कोट गर्दै हुनुहुन्छ भने याद राख्नुहोस्, समथिङ is lacking. मेरो जीवनमा मैले थाहा पाएको केही चाहिँ कुराहरू ल्याकिङ थियो, किनभने वेल भर्स छ नि त्यो त राम्रोसँगले एडिट गरेर 20 खेप एडिट गरेर प्रुफ रिडिङ गरेर लेखेको हो नि त, वेल पलिस्ड छ त्यो चाहिँ। तर हामीले त्यो चलाउनु थाल्यो भने चाहिँ नि हामीले मान्छेलाई चाहिँ बिस्तारै बिस्तारै प्रभुको कुरा होइन अरू कुराहरू खुवाउन थालेको हुन्छ। त्यहाँदेखि के हुन्छ, बाइबल पढ्नु मान्छेलाई अल्छी लाग्छ, त्यो अथरको किताब पढ्नु मनपर्छ। तपाईँले हात उठाउनुहोस् भन्दिनँ, तर कतिजना सायद तपाईँ हुनुहुन्छ होला, म त्यस्तो थिएँ। बाइबल पढ्नुभन्दा बेसी चाहिँ म अथरलाई पढ्थेँ। त्यो अथरहरू मेरो लागि मरेको होइन, उनीहरूले मेरो लागि जीवन दिएको होइन, मेरो लागि मर्नुहुने येशू ख्रीष्ट हुनुहुन्छ, मेरो लागि बाटो येशू ख्रीष्ट हुनुहुन्छ। सो मलाई बाइबल पढ्नु भनेको न प्रभुले भन्यो। त्यहाँदेखि मैले बाइबल पढ्न थालेँ, एक एकवटा पन्नालाई नि पल्टाइ पल्टाइ पढ्नु थालेँ, पल्टाइ एक एकवटा कमालाई हेर्नु थालेँ। बुझिनँ मैले सबै कुरालाई, तर त्यो कुरा भित्र गएर थुप्रिँदो रहेछ भन्ने कुरालाई अल्टिमेटली बुझेँ। अनि पवित्र आत्माले चाहिँ के गर्नु हुँदो रहेछ, त्यो भित्र भएको कुरालाई निकाल्नु हुँदो रहेछ, सिकाउनु हुँदो रहेछ। बिर्सिरहेको बेलामा, सुतिरहेको बेलामा त्यो वचन तँलाई थाहा छ यो वचन भनेको यो हो, अनि साँच्चै नै त्यो खोलेर जब जोड्नु थाल्यो, शक्तिशाली हुन थाल्यो। मेरो जीवनको अनुभव मैले तपाईँलाई बताएकै। आजको दिनमा नि I don't read books, म तपाईँलाई नपढ्नुहोस् त भन्दिनँ, किनभने त्यो पढ्यो भने त्यसले चाहिँ मेरो परमेश्वरको वचनलाई पढ्ने समय नै खाइदिन्छ। पढ्नुपर्छ, कतिवटा हामीले लिनुपर्छ, कतिवटा हेल्प लिन्छु म, जस्तो म डिक्सनेरिजहरू चलाउँछु, इतिहासको किताबहरू पढ्छु, इतिहासलाई पढ्छु, यसको ब्याकग्राउन्ड बुझ्नुलाई।
त्यो घटना चाहिँ के घटेको थियो, किनभने त्यो त इतिहास त प्रभुको हो नि त, हिस्ट्री भनेको नै हिज स्टोरी भनेको हो नि त, उहाँको कथा भनेको हो नि त। त्यसलाई पढिकन I try to understand. तर कुनै कुन चाहिँ अथरले भनेको त्यहाँनिर के हुन्छ, कतिजना रोमान्टिक भइरहेको हुन्छ, रोमान्टिक इन्स्टाग्राममा फेसबुकमा रोमान्टिक कोट देख्छ, वा त्यहाँदेखि टक्कै टिपेर त्यसकै बनाउँछ फेरि प्रोफाइल पनि है। एक दुई दिन छ भने फेरि त्यो रोमान्स चेन्ज भइहाल्छ, फेरि अर्कोपल्ट कुनै कुन चाहिँ। याद राखौँ है हामी यो कुरालाई। सो ऊ चाहिँ परमेश्वरको मार्गको शिक्षामा पाएको व्यक्ति, तर उसको जीवनमा हामीले के देख्छौँ भने उसलाई चाहिँ सिकाइदिएको छ। प्रिस्किला र अकिलाले के गरिदिएको छ, यो हस्बेन्ड एन्ड वाइफले चाहिँ पवित्र आत्माको ब्याप्टिजमको बारेमा सिकाइदियो अपोलोसलाई। अनि के भयो, अपोलोस झन् पावरफुल भयो, झन् शक्तिशाली भयो। परमेश्वरको वर्डबाट उसले झन् प्रष्टसँग बुझाइदियो भनेको छ। तल 26 पदमा लेखेको छ, प्रेरित 18:26, तिनी के गरे, तिनी सभा घरमा साहसपूर्वक बोल्न थाले, तर तिनले बोलेको कुरा सुनेर प्रिस्किला र अकिलासले तिनलाई आफ्नो घरमा ल्याए र परमेश्वरको मार्गको अर्थ झन् प्रष्टसँग बुझाइदिए। के भयो, अब झन् बुझ्न थाल्यो, झन् इफेक्टिभ हुन थाल्यो एपोलोस चाहिँ। अन्त त बादमा गएर हामी के देख्छौँ, मान्छेहरूले कोहीले म एपोलोसको, कोहीले म पावलको भने नि एपोलोसको टिचिङ्सहरू भयङ्कर थियो, त्यसले गर्दाखेरि पावल जत्तिकै एफिसियन्ट भयो। तर कसरी चाहिँ भयो अरे भन्दाखेरि चाहिँ प्रभुको मार्गको अर्थलाई बुझ्यो उसले। सो अकिलास र प्रिस्किलाले के गर्यो, परमप्रभुको मार्गको अर्थ चाहिँ उसलाई बुझाइदियो। त्यहाँदेखि चाहिँ अझै इफेक्टिभ हुन थाल्यो। आज हाम्रो इफेक्टिभनेस चाहिँ नि हामी हाम्रो फलोवर्स, हामीलाई मन पराउने, हामीलाई लाइक, सोसियल मिडियाले आज डिसाइड गर्छ म कतिको फेमस, म कतिको प्रसिद्ध, मलाई मेरो कतिको सोसियल स्टेटस छ। परमेश्वरले चाहिँ नि कहिले पनि नि एक दिन उनीहरूको डेटालाई चलाउनुहुन्न, प्रभुले चलाउनुहुन्न है। आज ब्याङ्कले चलाउँछ, तपाईँको भिजा ग्रान्ट गर्ने ठाउँमा पनि त्यस्तो कुराहरू लाग्छ है। तपाईँको सोसियल स्टेटस के छ, मेरो वेबसाइट यो, मेरो च्यानल यो है, मेरो यति फलोवर्स छ, यो मान्छे त राम्रो रहेछ है। त्यो चाहिँ संसारले चाहिँ चल्छ। प्रभुले चाहिँ कहिले पनि एक दिन नि हाम्रो हिसाब किताब फेसबुकलाई माग्नुहुन्न, याद राखौँ, हामी युट्युबलाई माग्नुहुन्न, इन्स्टाग्राम या कुनै पनि सोसियल मिडियालाई माग्नुहुन्न। प्रभुले हाम्रो हिसाब चाहिँ हामीसँग माग्नुहुन्छ। सो आज वचन हाम्रो हातमा छ, परमेश्वरको सत्यता हाम्रो हातमा छ। अनि फेरि यो कुरा कहाँ लेखेको छ मार्ग भन्ने विषयमा, प्रेरितको किताब 19:23 पद यसो भनेर लेखेको छ, तपाईँले हेर्नुहोस् है यो प्रेरित 19:23। त्यही बेलातिर यस मार्गको विषयमा खुब हलचल मच्यो। हलचल चाहिँ नि केले ल्याउँदो रहेछ भने नि मार्गले ल्याउँछ, ट्रुथले ल्याउँछ है। त्यसले चाहिँ के गर्छ, त्यसले चाहिँ संसारलाई उलटपुलट बनाइन्छ। सो यो कहाँ लेखेको छ, प्रेरितको किताब 19 अध्यायको 23 पदमा। सत्यताले चाहिँ जहिले पनि हलचल ल्याउँछ, किन सत्यता चाहिँ जिउँदो हुन्छ। डुप्लिकेटले चाहिँ फोम मात्रै क्रिएट गर्छ, साबुनको फिज मात्रै काट्छ। अन्त बाइबलमा के भनेको छ, यहूदाको किताबमा फिज काट्ने छालहरू जस्तै भनेको छ। हामी फिज काट्ने छाल हौँ कि हामी चाहिँ साँच्चै नै हलचल ल्याउने व्यक्ति बन्न चाहन्छौँ? त्यो चाहिँ याद राखौँ, मार्गले ट्रुथले मात्रै ल्याउन सक्नुहुन्छ, होइन भने चाहिँ हामी फिज काट्छौँ बहुत। त्यो फिज काट्नेलाई त प्रभुले के गर्नुभएको छ, कन्डेम गर्नुभएको छ। हाइप गर्नेलाई चाहिँ कन्डेम गर्नुभएको छ, त्यसलाई चाहिँ प्रभुले एकदमै जजमेन्टको कुरा बोल्नु भएको छ। सो के गर्दैछ मार्गले चाहिँ के गर्दैछ, खुबै हलचल मच्यो। अनि अब प्रेरितको किताब 22:24 पावलले आफ्नो टेस्टिमनी दिइरहेको छ कि कसरी चाहिँ उसले त्यो मार्गको मानिसहरूलाई मृत्युसम्म नै सतायो, मृत्युसम्म सताउन थाल्यो। पावल आफै नै टर्मेन्टर थियो, तर त्यो मार्गको लागि मान्छे मर्नु पनि तयार थियो। फिजको लागि नि मान्छेले क्रिएट गरेको त्यो फोमको लागि चाहिँ कोही पनि मर्नु तयारी हुँदैन, तर सत्यताको लागि चाहिँ पिपल will die. तर मूर्खहरू चाहिँ झुटको लागि पनि मर्छ फेरि। तर यहाँ हामी के देख्दैछौँ भने नि पावलले भन्दैछ मैले सताएँ उनीहरूलाई, मृत्युसम्म सताएँ मार्गको लागि। चर्चलाई यस्तो डरलाग्दो पर्सिक्युटर थियो, तर त्यो पर्सिक्युसनको बिचमा पावलको जीवन साउलदेखि ऊ पावलमा परिणत भएको थियो। अनि प्रेरितको किताब 24 अध्यायको 14 पदमा त्यसलाई चाहिँ मान्छेहरूले पन्थ पनि भन्नु थाले मार्गलाई। पन्थ भनेको चाहिँ नि इङ्ग्लिसमा सेक्ट भन्छ। सेक्ट भनेको चाहिँ हेरेसी पनि हो।
हेरेसी भनेको चाहिँ झुटा शिक्षा, झुटा एपोस्टेसी भन्छ नि, एपोस्टेसी भन्छ त्यसलाई। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, उनीहरूलाई के भन्दैछ उसको बारेमा पावलले भन्दैछ कि यसरी भनेको छ, तर हजुरकै सामने म यो स्वीकार गर्दछु कि जुन मार्गलाई तिनीहरू एउटा पन्थ भन्छ त्यही बमोजिम व्यवस्थामा भएका कुराहरू र अगमवक्ताको पुस्तकमा लेखेका सबै कुरा विश्वास गरी मेरा पुर्खाहरूका परमेश्वरको आराधना म गर्छु। खासमा त त्यो मार्ग भन्ने कुरा त उत्पत्तिको किताबमै छ नि त। अन्त मान्छेले आज के गर्नु खोजिरहेको छ, त्यसलाई डिभाइड गर्नु खोजिरहेको छ, डिभाइड सत्यतालाई विभाजन गर्न खोजिरहेको छ। व्यवस्था अलग्गै अहिले छैन भनिकन। तर प्रभु येशू ख्रीष्टले लुकाको किताब 10 अध्यायको 35 पद, यूहन्ना 10:35 भन्नुभयो, धर्मशास्त्र चाहिँ विभाजित हुन सक्दैन, स्क्रिप्चर क्यानट बी डिभाइडेड, धर्मशास्त्र विभाजित हुन सक्दैन। अलरेडी छ, अलरेडी सुरुदेखि नै मार्गको कुरा गरेको छ। उत्पत्ति म्यान, फल अफ म्यानदेखि नै मार्गको कुरा गरेको छ। अनि त्यो मार्ग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। मेरो प्रियहरू, आज तपाईँ र मैले के चाहिँ देखाउँदैछौँ संसारलाई? संसारले चाहिँ तपाईँ र मलाई देख्दै गर्दाखेरि चाहिँ हामी समुद्रको त्यो फिज काट्ने छाल जस्तो मात्रै देखिरहेको छ कि यो मान्छेहरू चाहिँ त्यो मार्गको व्यक्तिहरू हो, this people are the real ones भनिकन देख्न सक्छ। तपाईँ परिवारबाट एउटा व्यक्ति होला, तर तपाईँलाई के त्यो साँच्चीकै त्यो मार्गको व्यक्ति देख्न सक्छ जसले चाहिँ सत्यताको लागि आफ्नो जीवन पनि आहुति गर्नलाई तयारी छ। तर हाम्रोमा डबल स्ट्यान्डर्ड्सहरूले गर्दाखेरि मान्छे कन्फ्युज भएको छ। तिमीहरूको कारणले गर्दाखेरि चाहिँ मेरो नाउँ चाहिँ अन्य जातिहरूको बिचमा बदनाम भएको छ भनिकन प्रभुले भन्नुभएको छ। यो मेरो लागि एउटा ठुलो चुनौती हो। तर त्यति बेला के गर्थ्यो अरे, यो मार्गलाई मान्छेले सेक्ट भन्थ्यो अरे, झुटा शिक्षा। अब त्यस्तो भन्ने पनि छ फेरि अर्को दल जसले चाहिँ मार्गलाई नै पन्थ भन्छ, सत्यतालाई नै पन्थ भन्छ। सो यो सेक्ट भन्नेहरू को थियो? जेन्टाइल्सहरू थियो? थिएन नि। परमेश्वरको वचन धर्मशास्त्र जान्नेहरू नै थियो। तर उनीहरूले के भन्यो, यो त झुटा शिक्षा हो, यो त सेक्ट हो, यो त मार्ग हो नि, चलेर आएको त हाम्रो पिता पुर्खादेखि चलेर आएको परम्परा पो त सही हो त। किन आज मान्छेको परम्परा भत्काइदिँदाखेरि झुटा शिक्षा भनेको भन्दाखेरि नि, किनभने त्यहाँ मार्गले ओभरटेक गर्न थालेको हुन्छ, जित्न थालेको हुन्छ, मार्ग आउनु देखा पर्नु थालेको हुन्छ। तर मान्छेले त्यसलाई ब्लक गर्ने एउटा सजिलो तरिका चाहिँ के छ, झुटा शिक्षा भनिदिन्छ। तर त्यो चाहिँ के हो भने that is a misguidance. सुन्नुहोस् है, मिसगाइडेन्स हो। किनभने हितोपदेशको किताब 28 अध्यायमा नि एउटा डरलाग्दो वार्निङ दिएको रहेछ है। त्यो चाहिँ एकदमै डरलाग्दो वार्निङ दिएको रहेछ। मैले पढ्दै थिएँ त्यसलाई। त्यो वार्निङमा चाहिँ के रहेछ भनेर लेखेको रहेछ भने नि, म हेर्छु मेरो रेफरेन्स कहाँ लेखेको छु, 28को 10 पदमा लेखेको छ। हितोपदेश 28को 10 पद देखाइदिनुहोस् त, इङ्ग्लिसमा पनि देखाइदिनुहोस्। त्यहाँ यसो भनेर लेखेको छ, इमानसँग चल्नेलाई, सोझोलाई भन्नु न, सोझोलाई जसले खराब बाटोतिर लैजान्छ त्यसको आफ्नै पासोमा त्यो फस्नेछ। पथभ्रष्ट बनाउने कोसिस गर्छ मान्छेले। परमेश्वरले चाहिँ नि हामीलाई सोझो बनाउनु भएको भनिकन उपदेशक 7:29 पदले भन्छ। तर सोझो मान्छेहरूलाई चाहिँ आज मान्छेले के गर्दैछ, मार्गको विषयमा नसिकाएर केसको बारेमा सिकाउँदैछ, आफ्नै आइडियाजहरू सिकाउँदैछ। सो म एज अ लिडर, यो मेरो लागि ठुलो वार्निङ हो, मेरो लागि ठुलो वार्निङ हो, मेरो लागि ठुलो होसियारी हुने कुरा हो। मैले चाहिँ सोझो मान्छेलाई चाहिँ नि मार्गदेखि भट्काउँछु भन्ने चाहिँ त्यसको चाहिँ दण्ड आउँछ भनेको। म फेमस भइरहनुलाई, म प्रख्यात भइरहनुलाई, मेरो फेमोसिटीलाई मैले एकदमै कायम राख्नलाई, मेरो प्रसिद्धपनालाई मैले कायम राख्नुको लागि मैले मान्छेहरूलाई सही कुरामा डोर्याएको छुइनँ भने चाहिँ नि त्यो चाहिँ दण्डनीय पाप हो। एक दिन चाहिँ लाजमा पर्छ। तपाईँले केलाई फलो गर्नुहुँदैछ मेरो प्रियहरू हो? हामी याद राखौँ, हामीले यीशु ख्रीष्टलाई पछ्याउनुपर्छ। यीशु ख्रीष्टको मार्ग देखाउने कुराहरूलाई हामीले विश्वास गर्नुपर्छ। आफ्नै मार्ग देखाउने कुराहरूलाई हामी विश्वास गरेर हुँदैन है। आफ्नै इच्छा, मनकै इच्छामा घमण्डी, बाइबलमा भनेको छ, आफ्नै अहङ्कारमा बुद्धिमान नबन। परमेश्वरको वचन रोमीको 12:16 पदले भनेको छ, आफ्नै अहङ्कारमा बुद्धिमानी हुनेहरूलाई हामीले यदि पछ्याउँदैछौँ, त्यो तरिकाहरूलाई पछ्याउँदैछौँ भने चाहिँ त्यो मान्छे त दण्डमा पर्छ पर्छ, तर त्यसको कारणले गर्दाखेरि हामी पनि दण्डमा पर्छौँ। परमेश्वरले हामीलाई सोझो बनाउनु भएको, त्यो सोझो चाहिँ के छ भने नि, हामी भित्र हामीमा त्यो मार्गलाई खोजी गर्ने एउटा चाहना छ। अनि त्यो चाहिँ it will come from only from the word of God, परमेश्वरको वचनबाट मात्रै आउँछ। नआउँदाखेरि चाहिँ अरू अरू रिसोर्सेसहरूबाट आउँदैछ भने चाहिँ होसियार हुनुहोस्। यदि तपाईँकोमा पनि त्यो अरू सोर्सेसहरूलाई बेसी कोट गर्ने क्षमता छ भने नि आज रोकिनुहोस् अनि परमेश्वरको वचनले चाहिँ के भन्छ त्यसलाई हामी खोजेर हेरौँ, त्यसलाई हामी केलाएर हेरौँ, परिश्रम गरौँ हामी। पावलले त्यही भनेको छ, परिश्रम गर प्रभुको काममा। एउटा सेवक हो, एउटा शिक्षक हो भने मैले परिश्रम गर्नुपर्छ। तपाईँ एउटा आराधक हो भने तपाईँले परिश्रम गर्नुपर्छ प्रभुको काममा। तर मेरो पोइन्टलाई मैले प्रुभ गर्नुको लागि चाहिँ मैले संसारको सबै लाइब्रेरी पल्टाएर चाहिँ हुनेवाला छैन। प्रभुको वचन छ, प्रभुले एकदमै भन्नुभयो मेरो कुरा सजिलो छ, मेरो कुरा के छ, सिम्पल छ, तिमीहरूले मेरो कुराहरूलाई सुन, सिक। प्रभुको कुरा सिम्पल छ, एकदमै सोझो छ। प्रभुले भन्नुभएको कुराहरू चाहिँ यति साह्रो सिम्पल छ, तर हामीले त्यसलाई कम्प्लिकेटेड बनाइदिएका छौँ। उपदेशक 7:29 पदले भन्छ, परमेश्वरले मानिसलाई सोझो बनाउनु भएको, तर मानिसहरू आफै विभिन्न बाटोलाई खोज्न थाल्यो। उनीहरू आफ्नै इच्छालाई खोज्न थाल्यो, आफ्नै तरिकाहरूलाई खोज्न थाल्यो। तपाईँ र मलाई परमेश्वरले सोझो बनाउनु भएको हो। सो त्यो सोझोपनालाई चाहिँ नि हामीले परमेश्वरको सत्यताले बढाएर लानुपर्छ। त्यो सोझोपनालाई चाहिँ नि हामीले कसैको धुर्त्याइले हामीले बढाएर लान दिनु हुँदैन। त्यसको जिम्मा मेरो हो। मेरो जीवनको अन्तत बाइबलमा भनेको छ, तिमीहरू चाहिँ आफ्नो विषयमा होसियारी हौ। हामी आफ्नो विषयमा होसियारी हुनुपर्छ, होइन भने चाहिँ हामी के हुन्छौँ, हामी फलानुले पनि गर्दैछ त, त्यसले पनि गर्दैछ त, होइन नि, उसले जेसुकै गरोस् न, तपाईँ चाहिँ सोझो हुनुहुन्छ, तपाईँ आफ्नो विषयमा तपाईँ होसियारी हुनुपर्छ, हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले आफैले चेक गर्नुपर्छ। सो यसलाई चाहिँ उनीहरूले के भन्दैछ, पन्त पनि भन्दैछ, पन्त पनि भन्छ। अब बाइबलले हामीलाई के भनेको छ भने नि, यर्मियाको किताब 6 अध्यायको 16 पद। अब यो त हामीले कति खेप यहाँबाट प्रचार गरेका छौँ, मुखजनी भइसकेको छ, तर भए पनि त्यहाँ के भन्दैछ, परमप्रभु यसो भन्नुहुन्छ, दो बाटोहरूमा उभिएर हेर। भन्नुको मतलब के, एकछिन रोकी जान्दैछस् भने स्टप, एकछिन रोकी, स्टप, पर्ख पर्ख, रोकिएर उभिएर हेर्नु। कुद्दा कुद्दै हेर्छ कतिजनाले, तर बाइबलले भन्दैछ उभिएर हेर। तपाईँ आफैलाई भन्नुहोस् त, उभिएर हेर भन्नुहोस् त। आज हामी उभिएर हेरौँ। यहाँ भन्दैछ परमप्रभु भन्नुहुन्छ, दो बाटोहरूमा उभिएर हेर, प्राचीन मार्गहरूको विषयमा सोध, ask for the old path भनेको छ। त्यो ओल्ड पाथ चाहिँ कुन चाहिँ हो, कुन चाहिँ हो त्यो प्राचीन मार्ग चाहिँ हो, त्यसलाई सोध्नु अरे। हामीले हेऱ्यौँ नि त्यो मार्ग कहाँ भेटायौँ फर्स्टमा, हामीले उत्पत्ति 3:24 हामीले भेटायौँ त्यो मार्गलाई। सो त्यो मार्गको विषयमा के गर अरे, खोजी गर अरे, त्यो मार्गको विषयमा सोध भन्दैछ। अनि असल मार्ग कहाँ छ त्यो सोध र त्यसैमा हिँड। कसलाई सोध्नु? प्रभुले भन्नु मलाई पुकार, म तँलाई जवाब दिनेछु। कसलाई सोध्नु पर्ने रहेछ? प्रभुलाई सोध्नु पर्ने रहेछ नि। अथरलाई सोधेर हुनेवाला छैन, गुगललाई सोधेर हुँदैन। अन्त गुगलमा लेखेको छ त, कतिजनाले के भन्छ, अब त्यो त गुगलमा लेखेको छ त अन्त भन्छ। तपाईँले गुगललाई सोध भनेको छैन बाइबलमा, परमेश्वरलाई सोध्नुपर्छ हामीले। प्रभुले भन्नुभएको छ, जब हामी सोध्छौँ अनि हामी पर्खिन्छौँ, पछाडिबाट एउटा मधुरो आवाजले भन्छ अरे बाटो यो हो, यसमा हिँड भन्ने लेखेको छैन। पछाडिबाट मधुरो आवाजले भन्छ नि, यो हो बाटो, यसमा हिँड भनिकन। तर हामी त के छ, जसले जे भन्यो हामी त्यतै जान्छौँ। अनि त्यो चाहिँ के भयो, दोहोरो मनको। आज एउटाले भन्यो त्यता कुदेको कुदेको कुदेको, फेरि भोलि अर्कोले भन्छ होइन हौ त्यस्तो होइन यस्तो, फेरि त्यहाँबाट टर्निङ काटेर कुद्दै कुदेकै। अन्त त्यो चाहिँ दोहोरो मन हो। बाइबलले भनेको छ, याकुबको किताब 1 अध्यायको 6 पदले भनेको छ, दोहोरो मन भएको मानिस चाहिँ आफ्नो सबै चालमा के हुन्छ, चञ्चल हुन्छ। चञ्चल चञ्चल, एकदमै चञ्चल। चञ्चलको दुईवटा मिनिङ हुन्छ। चञ्चल भनेको उताउलो हो, अनि चाञ्चल पनि भन्छ त्यसलाई। चाञ्चल भनेको चाहिँ स्यालो भनेको, स्यालो भनेको चाहिँ के हो, गहिराइ नै छैन त्यसमा, गहिराइ हुँदैन त्यसमा। तर बाइबलले त भन्छ गहिरोले गहिरोलाई बोलाउँछ। सो दोहोरो मन भएको मान्छे चाहिँ चञ्चल। आज एउटा कुरा सुन्यो, हो जस्तो लाग्यो, एक वर्षसम्म पनि बस्छ। तर परमेश्वरको सत्यतालाई पाएपछि चाहिँ ऊ चाहिँ स्थापित हुन्छ। उसको जरा चाहिँ के हुन्छ, गहिरो जरा तल पानीमा पुगेको हुन्छ। खडेरीमा पनि उसले के गर्छ, उसको पात कहिले पनि ओइलाउँदैन, उसले आफ्नो ऋतुमा फल दिन्छै दिन्छ। सो अहिलेसम्म हामी चञ्चल भएर बसिरहेका छौँ भने आज हामी सम्झौँ, असल मार्ग कहाँ छ त्यो सोध, त्यसैमा हिँड र त्यसमा चाहिँ तिमीहरूले आफ्नो प्राणको विश्राम पाउँछौ। यहाँ वचन भन्दैछ नि, प्राणको के पाउँछौ तिमीले? विश्राम पाउँछौ। तिम्रो प्राण चाहिँ त्यहाँ चाहिँ टक्कै अडिन्छ, टक्कै थाहा हुन्छ यहाँ चाहिँ के छ, शरीरको विश्राम भनेको छैन। शरीरको त अघि हामीलाई आराधक भाइले शक्तिशाली कुरा भन्दै थियो आजको बिहानको आराधनामा, स्वर्गमा तपाईँ बिना मेरो अरू कोही छैन, दाउदले भनेको छ। स्वर्गमा पनि प्रभु छैन भने त केही छैन नि। कतिजनाले त पृथ्वीमै स्वर्ग बनाएको छ नि। धनी मान्छेहरूको हेर्नुहोस् न, गाडी पनि सुनको छ होइन, कस्तो एकर्स एकर्स अफ जमिन किनेर एकदमै
सोध्नु पर्यो उहाँहरूले यो ठाउँ पावललाई सोध्छ, म कसलाई भेट्नु?
हो आफ्नोमा एउटा लडाइँ पो चलिरहेको हुन्छ। कसलाई भेट्ने हामी? पौलले चाहिँ, दाउदले चाहिँ भन्दैछ, स्वर्गमा पनि मेरो कोही छैन अरू, मलाई भेट्नु कोहीसँग छैन, तपाईँसँग मात्रै भेट्नु कुरा छ। हाम्रो कतिवटा डिसिसन्सहरू चाहिँ नि हामी यस्तो रोमान्टिक मान्छेहरू भइसकेका छौँ, हामीलाई रोमान्स मात्रै मनपर्छ परमेश्वरसँग, तर त्यो चाहिँ प्रभुसँगको रोमान्स चाहिँ नि साँच्चीकै रियल सेन्समा प्रभुलाई लभ गर्छ भने चाहिँ हामी उहाँसँग मृत्युको बाटोमा जानु पनि हामी तयारी हुन्छौँ। सो यहाँ के हुँदैछ, बाटोको बारेमा वचनले भन्दैछ है। सो बाटोको बारेमा म तपाईँलाई रेफरेन्स थुप्रै दिन चाहन्छु, लेख्नुहोस् है तपाईँले। बाइबलमा थुप्रो बाटोहरूको विषयमा कुरा गरेको छ। एउटा बाटो व्यवस्थाको किताब 1 अध्यायको 2 पदमा लेखेको छ। व्यवस्थाको किताब 1 अध्यायको 2 पद, त्यहाँ के भनेर लेखेको छ भने नि, सेईर पर्वतको बाटो भएर होरेबबाट कादेश बर्नेसम्म जान 11 दिन लाग्छ। यो चाहिँ नि इजरायलीहरूको नि मिश्र देशदेखिको प्रतिज्ञाको देशसम्मको बाटो चाहिँ कति दिनको थिएछ वास्तवमा? 11 डेज मात्रै थिएछ। तर 11 डेज चाहिँ के भयो? 40 वर्षमा परिणत भयो। किन भन्नुहोस् त, उनीहरू त्यो बाटो जानु तयारी नै भएन। प्रभुले उनीहरूलाई जानु पनि दिनु भएन कतिवटा, किनभने उनीहरूको हार्ट नै विक थियो। लडाइँ देख्ने बित्तिकै रुइहाल्ने मान्छेहरू थियो। कतिजना मान्छे के अलिकति लडाइँ देख्ने बित्तिकै रुएर प्रभु तपाईँ छ के, साँच्ची नै हो कि भाउ कस्ने प्रार्थनाहरू गरेर प्रभुको कुरालाई शङ्का गर्ने बेहोरा हुन्छ नि। अन्त त्यो मान्छेको चाहिँ 11 दिनको यात्रा चाहिँ एउटा डल्लै युग पर्खिनुपर्छ प्रभुले। अब कहिले यसको छोराछोरी जन्मिएर यो बढेर यसले त बुझ्दैन कुरा। प्रभुले पनि के गर्नु, इजरायली यिनीहरूले कुरा बुझ्दैन होस्, यिनीहरूलाई म यहीँ जङ्गलमै घुमाइदिन्छु, कहिले अर्को पुस्ता आउँछ। याद राख्नुपर्छ, इजरायलीहरूको पनि नि प्रभुले भन्नुभएको थियो मोसालाई, आउँछ है आफ्टर the 10th generation चाहिँ आउँछ भन्ने थियो, तर 10th generation आएन, 10 एन्ड हाफ आयो। 10 एन्ड हाफ होइन, 430 वर्ष लाग्यो, 400 वर्ष पछाडि आउँछ भनेको थियो। 430 वर्ष भनेको 11th generation मात्रै आएको निस्किनु पनि, तर त्यो 11th generation पनि पुगेन, 12th generation मात्रै पुग्यो प्रतिज्ञाको देशमा चाहिँ। सो यहाँ के भन्दैछ भने नि, सेर पर्वतको बाटोबाट भएर होरेबबाट कादेश बर्ने, यो होरेब र कादेश बर्निया भनेको मिनिङ बुझ्नुहुन्छ। होरेब भनेको चाहिँ the great wilderness भनेको, होरेबको मिनिङ चाहिँ the great wilderness हो। ग्रेट विल्डरनेसबाट भएर त्यो ग्रेट विल्डरनेसको बाटोदेखि चाहिँ नेक्स्ट के आउँदो रहेछ? कादेश बर्निया। कादेश बर्निया भनेको के हो याद छ? होली भनेको पवित्रताको मार्ग हो। यदि हामी नि प्रतिज्ञाको देशभित्र छिट्टो पस्न चाहन्छौँ भने चाहिँ नि यो चाहिँ त्यो पुरानो मार्ग हो। इजरायलीहरूले त यो मार्ग गएन, त्यहाँदेखि के भयो? जङ्गलमा चौकीको त्यो एउटा चौकीको वरिपरि खेल्छ नि, के भन्छ त्यसलाई? म्युजिकल चेयर खेलिरह्यो, म्युजिकल चेयर खेलिरह्यो, आउट हुँदै गयो मान्छे आउट। म्युजिकल चेयरमा के हुन्छ देख्नु भएको छ नि है? चेयर राख्छ, 10 जना छ भने खेलाडी 9वटा चेयर राख्छ फर्स्टमा, सबै 10 जनालाई उठ्छ, 9वटा मात्रै राख्छ। त्यहाँदेखि घुम्छ घुम्छ, म्युजिक बजाउँछ, यताबाट घुम्छ घुम्छ, अचानक त्यो म्युजिक बन्द गर्नेले बन्द गरिदिन्छ। त्यहाँदेखि के भयो? 9 जनाले पायो, एउटा आउट। इजरायलीहरू म्युजिकल चेयर खेल्दै थियो त्यहाँ है, रुने म्युजिक, हाँस्ने म्युजिक, बेविचारको म्युजिक, के के थियो सबै म्युजिकल चेयर खेल्यो उनीहरूले त्यहाँ। अनि के भयो? त्यो उजाड स्थानमा घुमेको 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 घुमेको। किन चाहिँ हामी प्रभुको विश्रामभित्र पस्न सक्दैनौँ? Why don't we enter to the rest of the Lord? त्यो प्रतिज्ञा अझै पनि छ है, हिब्रूको किताब 4 अध्यायको 1 पदले भन्छ, त्यो विश्राममा प्रवेश गर्ने प्रतिज्ञा भइरहेको हुनाले हामी डराउँ भनेको छ। नत्र भने त तिमीहरूमध्ये कतिजना घटी भेटाइन्छौ, घटी भेटाइन्छौ। म्युजिक बन्द भइसक्यो है, ऊ घुमेको घुमेको छ, अघि अरूहरू चौकीमा बसिसक्यो। सुन्नुहोस् है, चौकी भनेको कुर्सी भनेको कतिजनाले बुझ्नुहुन्न होला फेरि है, कुर्सीमा बसिसकेको हुन्छ। सो यहाँ के हुँदैछ? यहाँ वचनले भन्दैछ, सेर पर्वतको बाटो भएर होरेबबाट कादेश बर्नेसम्म जान 11 दिन लाग्छ। 11 डेज मात्रै थियो यात्रा। तर त्यो 11 डेजको यात्रा चाहिँ कसरी सुरु हुन्थेछ भन्दाखेरि चाहिँ कादेश सेरदेखि सुरु हुन्थ्यो। सेर भनेको चाहिँ एसाउको, एदोमको एउटा एरिया थियो। त्योदेखि भएर त्यहाँदेखि नेक्स्ट जर्नी स्टपेज चाहिँ के थिएछ? होरेब, ग्रेट विल्डरनेस हो। अनि त्यो ग्रेट विल्डरनेसले हामीलाई कहाँ पुर्याउनुपर्छ? होलिनेसमा पुर्याउनुपर्छ। That is the address, पुरानो मार्ग। तर ग्रेट विल्डरनेसको त हामी त्यो मुनि मुनि फेद फेदमा पुग्दैन, के हुन्छ? प्रभुलाई छोडेर सरापेर त्यहाँदेखि के हुन्छ? नहुने रहेछ। अस्ति मलाई एकजना बहिनीले भन्दै भने मैले रिसले पिक्चर हेर्दै भन्दै थियो, सायद तपाईँ यहाँ बसिराख्नु भएको छ होला। कोही कोही बेला प्रभुसँग रिस उठ्यो भने हामी रिसले हेरिदिन्छौँ है। सुन्नुहोस् है, हामीले जानेकै हुँदैन नि त, मैले तपाईँलाई लज्जित बनाउनु खोजेको होइन, हामी त्यस्तो गरिदिन्छौँ रिस उठ्यो, प्रभुले पनि एन्सर दिएन, लु तब है अहिले के गर्दै थियो त्यही गरिदिन्छु भन्ने चाहिँ हामी सुरु गर्छौँ होइन। ग्रेट विल्डरनेसदेखि चाहिँ कहाँ जानुपर्छ? हामी कादेश बर्नेसम्म जानुपर्छ। पुरानो मार्ग, एउटा मार्गको मैले तपाईँलाई स्याम्पल देखाएको, बाइबलमा लेखेको हो नि त यो चाहिँ। त्यहाँ त्यो मार्गबाट गयो भने चाहिँ हामी के हुन्छ? पसिहाल्छौँ। हामी बेसी गन गर्ने भयो भने चाहिँ के हुन्छौँ? उजाड स्थानमै घुमिरहन्छौँ। सो त्यति बेला त गन गन गर्नु मनपर्छ, दारा किट्नु मनपर्छ है, के के चाहिँ किट्नु मनपर्छ, सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ, तपाईँलाई पनि मनपर्छ। अनि हामी फेरि त्यहीँ फेल हुन्छ, दारा किटामा झरिहाल्छौँ हामी। अनि त्यहाँदेखि के भयो? हाम्रोमा गन गन निस्क्यो, गन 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 दोष हल्ला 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 हाल के भयो? अब प्रभुको ग्रेट मिराकल्स देखिरहेको छ, तर भए पनि त्यो मिराकल्समा त्यो कुरालाई नहेरेर अरू कुराहरूलाई, अग्ली कुराहरूलाई हेर्न थाल्छौँ। So that's how we enter into the land of promise. परमेश्वरको प्रतिज्ञाभित्र चाहिँ हामी त्यसरी प्रवेश गर्छौँ। र बाइबलमा अरू मार्गको विषयमा त्यो मार्गलाई चाहिँ नि अरू नाम पनि दिएको रहेछ, त्यसलाई न्यायको मार्ग पनि भनेको रहेछ, the way of justice पनि भनेको रहेछ। परमेश्वरको वचनमा लेखेको छ हितोपदेश 2 अध्यायको 8 पदमा त्यसलाई न्यायको मार्ग भनेको छ, किनभने उहाँले न्यायको मार्गको रक्षा गर्नुहुन्छ। सो न्यायको मार्गबाट हामी हिँड्छौँ भने चाहिँ हामी सुरक्षित रहन्छौँ। न्यायको मार्गमा हामी हिँडेको छौँ भने चाहिँ नि हामी will be safe. हितोपदेश 2:8, किनभने उहाँले न्यायको मार्गको रक्षा गर्नुहुन्छ र आफ्नो विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। त्यसलाई पाथ अफ जस्टिस पनि भनेको छ। याद राख्नु, हामी चाहिँ अब भोलिदेखि फेरि कतिजनाले हामी त मार्गको मान्छे हो नि, मार्ग भनेर बनाइहाल्छ फेरि यहाँ यस्तो मजाले स्टाइलमा। त्यसलाई लेख्ने पनि स्टाइलहरू पनि एकदम डरलाग्दो हुन्छ। MA त्यहाँदेखि ग रेफ लेख्छ मार्ग, कसैले नबुझ्ने स्टाइलिस भइहाल्छ। हाम्रो कतिवटा नाम त्यसरी लेख्छ नि है। म यसै हेर्छु कतिजना मान्छेहरूको नाम लेखिरहेको हुन्छ उनीहरूको प्रोफाइलमा है, के लेख्नु छ भने हो यसरी लेखिरहेको हुन्छ। सो प्लिज त्यसरी नलेख्नुहोस् ल। यो याद राखौँ हामी, यो चाहिँ न्यायको मार्ग हो, the way of path of justice हो। यसलाई पाथ अफ जस्टिस पनि भनेकन भन्दो रहेछ। सो बाइबलमा भनेको छ त्यसलाई धर्मी मानिसहरूको मार्ग पनि भनेको छ। त्यही 2:20 पदमा भनेको छ, यसै कारण भला मानिसहरूको अनुसरण गर र धर्मी मानिसको मार्गमा लागिबस। सो के भनेको छ, त्यसलाई एउटा धार्मिकताको मार्ग पनि बताएको छ है। सुन्नुहोस् है। सो हितोपदेश 8 अध्यायको 20 पदमा, अब यो रेफरेन्स तपाईँले लेख्नुहोस् पनि, अब सबै हितोपदेशबाटै दिन्छु, एकछिन हितोपदेश खोलिराख्नुहोस्। 8 अध्यायको 20 पदमा के भनेको छ, प्रभुले के भन्नुभएको रहेछ हेर्नुहोस् ल। म धार्मिकताको बाटो र न्यायको मार्गमा हिँड्छु। सो म के गर्छु, म त्यो बाटोमा हिँड्छु, त्यो बाटोमा तिमीलाई डोर्याउँछु पनि। यो चाहिँ विजडमले भनेको, बुद्धिले भन्नुभएको, स्पिरिट अफ विजडमले भन्दै हुनुहुन्छ, तिमी चाहिँ मेरो स्पिरिटमा आयो भने चाहिँ म चाहिँ तिमीलाई कुन चाहिँ बाटोमा हिँडाउँछु, धार्मिकताको बाटो। धार्मिकताको बाटोमा म तिमीलाई के गर्छु, डोर्याउँछु। धार्मिकताको बाटोमा प्रभुले हिँड्नु भनेको हामीलाई बताउनु भएको छ। अनि हितोपदेश 10 अध्यायको 29 पद, हितोपदेश 10 अध्यायको 29 पदमा भनेको छ, परमप्रभुको मार्ग धर्मीहरूको निम्ति एउटा शरण स्थान हो, तर दुष्ट काम गर्नेको निम्ति विध्वंस हो भनेको छ। सबैले खोल्नुहोस् त, तपाईँको रेफरेन्सलाई खोल्नु, बाइबललाई खोल्नुहोस्, सुन्नुहोस् है ध्यान दिएर। त्यहाँ के भन्दैछ, the way of the Lord is the strength to the upright भनेको छ। परमेश्वरको मार्ग चाहिँ नि धर्मीहरूको लागि चाहिँ बल अरे, बल। परमप्रभुको मार्गमा नहिँडिकन हामीले बलमाथि बल पाउँदैछौँ भने चाहिँ त्यो चाहिँ प्रभुले दिनुभएको बल होइन, त्यो शैतानले दिएको हो। त्यो चाहिँ शैतानले पनि विद्रोह गर्ने बल दिन्छ नि, शैतानले पनि मान्छेलाई धनी बनाउँछ नि। सो बाइबलले भन्दैछ, the way of the Lord is the strength for the upright. सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। परमेश्वरको मार्ग चाहिँ धर्मीजनको लागि चाहिँ के अरे, बल हो, त्यो चाहिँ एउटा शरण स्थान हो। तर दुष्टहरूको निम्ति चाहिँ के अरे, त्यो विध्वंस हो। सो दुष्टहरूलाई चाहिँ त्यो मार्गमा हिँड्नु पऱ्यो भने चाहिँ बर्बाद हुन्छ। दुष्टहरू चाहिँ मनै पराउँदैन, मनै पराउँदैन, निन्द्रा लागेर, सुन्नु मन नपरेर, रिस उठेर, टाइम वेस्ट भएको जस्तो लागेर। किन भन्नुहोस् त, दुष्ट छ नि त। सो आज तपाईँ कुन मार्गमा हिँड्दै हुनुहुन्छ, यो हाम्रो लागि एउटा प्रश्न हो। ठोक्कर खान्छ भनेको छ कतिजनाले चाहिँ त्यो ठाउँमा, त्यो बाटोमा हिँड्दाखेरि चाहिँ दुष्टहरू चाहिँ ठक्कर खाएर लड्छ भनेको छ। अर्को भर्जनमा त्यो मार्गमा चाहिँ दुष्टहरू चाहिँ ठक्कर खाएर लड्छ भनेको छ। अह, हिँड्नु मान्दैन, कहाँ जान्छ, अस्ति लडेको त्यो बाटोमा, अस्ति चिप्लेको है। किन चिप्ल्यो भन्दाखेरि चाहिँ परमेश्वरको बाटोले चिप्लाएको थिएन। अब त्यो बाटो त साँघुरो छ नि, त्यो बाटो त्यस्तो साँघुरो छ, त्यो बाटोमा हिँड्नु चुनौतीपूर्ण छ। तर किन चिप्ल्यो भन्दाखेरि चाहिँ तिम्रो लापरवाहीले, तिम्रो शरीरले, तिम्रो फ्लेसले गर्दाखेरि तिमी ठक्कर खाएर लड्छौ। सो बाइबलमा भनेको छ, अब फेरि अर्को बाटो पनि बताएको छ, त्यसको जस्ट अपोजिट साइडमा फेरि अझै एउटा बाटो छ, त्यसलाई चाहिँ मूर्खको बाटो भनेको छ, the way of the fool भनेको छ। त्यसको प्यारलल, त्यसको उतापट्टि शैतानले पनि एउटा बाटो बनाइदिएको छ, हितोपदेश 12 अध्यायको 15 पद, the way of the fool. बाइबलमा के भनेको छ, मूर्खको बाटो आफ्नो नजरमा ठिकै देखिन्छ, तर समझदार मानिसले अरूहरूको सल्लाहलाई सुन्छ। सो मूर्ख के छ, आफ्नै बाटोमा ठिक छ, आफ्नै सिद्धान्त बनाएको छ उसले, तर समझदारले चाहिँ परमेश्वरको कुरालाई सुन्छ। सो बाइबलमा के भनेको छ, कुनै हितोपदेश 14:12 पदमा पनि त्यो बाटोको विषयमा लेखेको छ। 14:12 भनेको छ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्तमा त्यसले मृत्युमा पुर्याउँछ। सो अब प्रभुको बाटोलाई छोडेर चाहिँ जति पनि जुनसुकै बाटो हामी ल्याउँछौँ नि, याद राख्नुपर्छ, त्यसले चाहिँ हामीलाई मृत्युमा पुर्याउँछ। प्रभुको बाटो छोडेर चाहिँ हामीले जुन चाहिँ सुकै बाटो किन नल्याऊ जीवनमा, त्यसले चाहिँ हामीलाई मृत्युमा पुर्याउँछ। यहाँ वचनमा भन्दैछ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। हितोपदेश 21:2 पदले भन्छ, मानिसको हरेक बाटो आफूलाई ठिकै लाग्ला, तर हृदय जाँच्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ। मेरो तरिका ठिकै हो, is all right. आज नि यो प्रब्लमसँग आजको संसार लडिरहेको छ, जुझिरहेको छ। Don't tell me, you don't have to tell me. So उसलाई सबै कसले भन्छ? युट्युबले भन्छ। उसलाई सबै कुरा युट्युबले भन्छ, उसलाई सबै कुरा गुगलले भन्छ। अनि उसलाई के लाग्छ? त्यो सही हो भनिकन। अनि राम्रो राम्रो तरिकाहरू पनि सिकाएको छ नि, हो नि, पक्कै हो नि। तर त्यो हेर्दा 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 ऊ के हुन्छ, प्रभुदेखि एक दिन टाढिन्छ। उसको हृदयमा प्रभुप्रति विश्वास नै हराउँछ। अल्मलाउने कुरा र टन्ठा नै त्यही हो नि त। उसले प्रभुलाई विश्वास नै, how to do, तपाईँले जे पनि हेर्नुहोस् न, how to build a house भनेर युट्युबमा हाल्नुहोस् त, तपाईँलाई कसरी फलाम बनाउनुदेखि लिएर कसरी आफ्नै गम बनाउनु, कसरी सबै टाकटुक बताइदिन्छ। अनि के भयो, तपाईँलाई त त्यही सही लाग्छ। त्यो हेर्दा हेर्दै एउटाले अर्को, अर्कोले अर्को, अर्कोले अर्को, त्यहाँदेखि त बिस्तारै बिस्तारै ऊ पोर्नोग्राफीमा पस्छ, बिस्तारै बिस्तारै। अगाडि त जहिले पनि राम्रै हुन्छ नि, बाहिरको खोल त राम्रै हुन्छ नि, भित्रको पो त खास कुरा त। उसलाई सजिलो लागिरहेको छ, तर परमेश्वरले मनलाई जाँच गर्नुहुन्छ। हामीले याद राखौँ यो कुरालाई। बाइबलमा भन्दैछ हितोपदेश 14:26, जसले परमप्रभुको भय माग्छ त्यो त्यसको सुरक्षित किल्ला हुन्छ र त्यसका छोराछोरीको निम्ति त्यो एउटा शरण स्थान हुनेछ। त्यो बाटोमा हिँड्यो नि भयको मार्गमा, त्यो चाहिँ शरण स्थान हुन्छ उसको छोराछोरीको लागि पनि, छोराछोरीको लागि पनि त्यो चाहिँ एउटा शरण स्थान। सो हामीले आफ्नो मार्गलाई, यदि त्यो मार्गलाई हामीले त्याग्छौँ भने बाइबलले भन्दैछ त्यसले चाहिँ कठोर ताडना भोग्नुपर्छ। हितोपदेश 15:10 पदमा लेखेको छ। त्यो पुरानो मार्गहरू छन् नि, त्यो परमेश्वरको मार्ग छ नि, येशू ख्रीष्टलाई हामीले छोड्यो भने चाहिँ नि बाइबलले भन्दैछ आफ्नो मार्ग त्याग्नेले कठोर ताडना भोग्नुपर्छ, जसले सुधारलाई घृणा गर्छ त्यो मर्नेछ भनेको छ। आज हामीले वचनको बारेमा सिक्दै गर्दाखेरि, मार्ग सिक्दै गर्दाखेरि के हुन्छ, अब हामीले लिँदैनौँ, तर बाइबलले भन्दैछ उसले चाहिँ के गर्छ, उसले चाहिँ एउटा कठोर कठोर ताडना भोग्नुपर्छ। त्यो ताडना जहाँ कहिले पनि त्यो आगो निप्दैन, त्यो ताडना जहाँ कहिले पनि गन्धक निप्दैन। त्यो ताडना किन? ऊ सही मार्गदेखि के भयो, अब उसको जीवनमा उसले बाटोदेखि बाहिर हट्यो। सो हामीले एउटा कुरालाई याद राखौँ, प्रभु येशू ख्रीष्ट बाहेक चाहिँ अरू सबै मार्गले चाहिँ हामीलाई मृत्युमा पुर्याउँछ। हाम्रो आइडियाज, हाम्रो विचार, हाम्रो बुद्धि, हाम्रो अहङ्कारपूर्ण विचारहरूले चाहिँ प्रभु येशू ख्रीष्टदेखि हामीलाई टाढो लान्छ। अनि त्यो अरू बाटोले चाहिँ मृत्युमा, जीवनमा पुर्याउने बाटो चाहिँ केवल एउटै मात्र छ, एउटै मात्र छ। बाइबलमा के भनेको छ? उपदेशकको किताब 10 अध्यायको 15 पद हेरिदिनुहोस् त सबैले। उपदेशक 10 अध्यायको 15 पद खोलौँ ल हामी सबैजनाले। 10 अध्यायको 15 पदमा यसो भनेर लेखेको छ, मूर्ख आफ्नो परिश्रमले आफै थाक्छ र त्यसले घर जाने बाटो चिन्दैन भनेको छ। सुन्नुहोस् है, हामी एक दिन घर फर्केर जानुपर्छ हाम्रो अनन्तको घरमा। तर मूर्ख चाहिँ नि आफ्नै परिश्रमले थाकेको छ। किन भन्नुहोस् त? ऊ अर्कै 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 बाटो हिँडेको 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 गर्छ। उसले जीवनको मूल मार्गलाई छोडिसकेको छ। अनि के भयो, एक दिन चाहिँ उसले घर जाने बाटो पनि बिर्सिन्छ। घर जाने बाटो पनि उसले के गर्छ, बिर्सिन्छ। बाइबलमा यर्मियाको किताब 3 अध्यायको 21 पदमा यो लेखेको छ। यर्मियाको किताब 3 अध्यायको 21 पदमा लेखेको छ। हेर्नुहोस् यो वचनलाई, त्यहाँ के भनेर लेखेको छ, नाङ्गा डाँडाहरूमा एउटा चिच्याइ सुनिन्छ, इजरायलका मानिसहरूको रुवाई र पुकाराको स्वर, किनभने तिनीहरू कुमार्गमा चलेका छन् र तिनीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई बिर्सेका छन्। हामी नाम त प्रभुकै लिन्छौँ। प्रभुले भन्नुभयो मलाई प्रभु प्रभु भन्ने सबैजना परमेश्वरको राज्यमा पस्न पाउँदैन। तर त्यही व्यक्ति जसले मेरो स्वर्गमा हुने परमेश्वरको इच्छालाई पुरा गर्छ। अब जब पनि एउटा मान्छे चाहिँ नि, जब पनि एउटा मान्छे कुमार्गमा लाग्छ, उसले प्रभुकै नाम लिन्छ नि। हाम्रो चर्चमा प्रभुकै प्रचार हुन्छ नि, शैतानको प्रचार गर्छ कुनै चर्चमा? गर्दैन। हुन त शैतानको चर्चहरू पनि खोलिसकेको छ, सेटनिस्ट चर्च पनि खोलिसकेको, तर चर्चमा चाहिँ प्रभुको नाम लागेको चर्चमा जहिले पनि प्रभुकै नामबाटै सुरु हुन्छ अनि प्रभुकै नाममा हामी आमेन पनि भन्छौँ। तर प्रभु प्रभु भन्ने सबैजना चाहिँ परमेश्वरको राज्यमा पस्दैन भनेर नै प्रभुले भन्नुभएको छ। सो जे पनि कुरा लगायो आफ्नो मतलब सिद्ध गर्नु छ प्रभुले भन्नुभएको है। बिचको एउटा शब्दलाई मात्रै टिपेर यहाँ पनि यसरी लेखेको छ, हामी भन्छौँ नि परमेश्वरको राज्यमा पस्न पाउँदैन, हामीले याद राखौँ, किनभने नि त्यसले चाहिँ आफ्नो घर जाने बाटो बिर्सिसकेको हुन्छ। सो म आज एउटा यस्तो लिडर हो जसले घर जाने बाटोलाई तपाईँलाई पनि बिर्साउँदैछु भन्ने चाहिँ तपाईँ मसँग होसियार हुनुहोस्, होसियार हुनुहोस्। किनभने प्रभुको कुरा होइन, मान्छेको कुरा। आज वचनबाट नि प्रचार नै हुनु छाडेको छ, परमेश्वरको वचनबाट है। मलाई यस्तो लाग्छ, अब तपाईँलाई कस्तो लाग्छ लाग्छ नि, मलाई त कस्तो लाग्छ लाग्छ। I don't think त्यो चाहिँ परमेश्वरको हो जस्तो लाग्दैन मलाई। हामीलाई त कस्तो लाग्छ लाग्छ नि, हामीलाई कस्तो लाग्छ, मलाई पुरा अमिलो खानु मन लाग्छ, तपाईँलाई नलाग्नु पनि त सक्छ होइन। मलाई पुरा अमिलो खानु मनपर्छ, अब तपाईँलाई लाग्दैन भने अब त्यो अर्कै कुरा लाग्ने कुरामा गयो भने चाहिँ त्यो चाहिँ के हुन्छ, मेरो विचार तपाईँलाई थोप्छ, तर परमेश्वरको वचन राख्यो भने चाहिँ स्ट्यान्डर्ड हो। त्यहाँबाट चाहिँ हामी बाङ्गो टेढो जानै सक्दैनौँ। परमेश्वरको वचनमा चाहिँ हो भने हो, होइन भने होइन। त्योभन्दा बढी चाहिँ कहाँबाट हो? दुष्टबाट हो। सो के भयो अब यहाँ यर्मियाले भन्दैछ मानिसहरू के भइसकेका छन्, उनीहरू चाहिँ आफ्नै कुमार्गमा चल्न थालिसकेका छन्। किन? किनभने उनीहरूले परमेश्वरको कुरालाई बिर्सेको छ। अनि प्रभु येशू ख्रीष्टले हामीलाई भन्नुभयो मत्तीको किताब 7 अध्यायको 13 अनि 14 पदमा भन्नुभयो, साँगुरो ढोकाबाट तिमी भित्र पस्छ है, साँगुरो ढोकाबाट तिमी भित्र पस्छ, किनभने विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो र बाटो सजिलो हुन्छ। आज साँगुरो ढोकाबाट मान्छे पस्नै चाहँदैन, फराकिलो बाटोमै पस्न चाहन्छ, किनभने वचनले भन्दैछ यसभित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ र बाटो कठिन हुन्छ भन्दैछ। त्यो ढोका पनि येशू ख्रीष्ट नै हुनुहुन्छ, बाटो पनि येशू ख्रीष्ट नै हुनुहुन्छ। हामीले नबिर्सौँ यो कुरालाई। येशू ख्रीष्टले भन्नुभयो I am the door भन्नुभयो। लुकाको किताब, यूहन्नाको किताब 10 अध्यायको 9 पदमा भन्नुभयो ढोका मै हुँ भन्नुभयो। त्यो डोर चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। हेर्नुहोस् है, येशू ख्रीष्ट नै ढोका हुनुहुन्छ। प्रभुले भन्नुभयो मै हो ढोका। 10 अध्यायको यूहन्नाको किताब 10 अध्यायको 9 पदमा भन्नुभएको छ ढोका मै हुँ, यदि कोही मानिस भित्र पस्यो भने त्यो बचाइनेछ। त्यो ढोकाभित्र पस्यो भने बचाइन्छ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चढ्न पाउनेछ। त्यो ढोकाबाट पस्यो भने मात्रै होइन भने चाहिँ प्रभुले भन्नुभयो यूहन्नाको किताब 10 अध्यायको 1 पद हेर्नुहोस् त, यो पनि डिस्प्ले गरिदिनुहोस्, तपाईँले हेर्नुहोस्, सबैले खोल्नुहोस् आफ्नो बाइबलमा हेर्नुहोस् है। यो प्रभुले भन्नुभएको साँच्चै भनेर भन्नुभएको छ, स्ट्रेस दिएर भन्नुभएको छ। किनभने आज मान्छेले नि थुप्रो अरू ढोकाहरू बनाइसकेको छ, थुप्रो अरू मार्गहरू तयारी गरिसकेको छ, अनि हामी मूर्ख छौँ भने चाहिँ नि हामी चुपचाप हिँड्छौँ त्यो मार्गमा। तर बुद्धिमानी छौँ भने चाहिँ हामी के गर्छौँ भने बाटो दो बाटोहरूमा उभिएर एकपल्ट खोज्छौँ अरे, दो बाटोमा हिँडेर उभिएर चाहिँ खोज्छौँ। अब त्यो मूर्खलाई चाहिँ लेफ्ट कि लेफ्ट, लेफ्ट कि लेफ्ट भने चाहिँ त्यो लेफ्ट कि लेफ्ट जाइहाल्छ। तर बुद्धिमानी छ भने चाहिँ होइन होइन, एकछिन दो बाटो आएपछि चाहिँ के गर्छौँ, एकछिन रोकिन्छ। सो यहाँ भन्दैछ प्रभुले भन्नुभएको हेर्नुहोस् है, यूहन्नाको किताब 10 अध्यायको 1 पदमा साँच्चै साँच्चै भनेको चाहिँ के हो, प्रभुले पुरा स्ट्रेस दिएर भन्नुभएको, मोस्ट एस्योर्डली पुरा स्ट्रेस दिएर भन्नुभएको, म तिमीलाई भन्दछु जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ त्यो चाहिँ चोर र डाकु हो। प्रभुले नै भन्नुभएको हो, यो प्रभुले आफ्नै मुखले भन्नुभएको, जो चाहिँ भेडा गोठको ढोकाबाट पस्दैन तर अर्को बाटोभित्र पस्छ त्यो चाहिँ चोर र डाकु हो, तर ढोकाभित्र पस्ने चाहिँ भेडाको गोठालो हो। मैले लिड गर्दैछु मान्छेलाई भने चाहिँ मैले मेरो काम हो, म पनि सही ढोकाभित्र पस्नुपर्छ, होइन भने चाहिँ म चोर र डाकु मात्रै हो। सो त्यो स्वभाव नि, चोर र डाकुको स्वभावलाई मैले त्याग्नुपर्छ एज अ लिडर।
तपाईँ एज अ लिडर, तपाईँ फ्यामिलीको लिडर हुनुहुन्छ, तपाईँ बाउ हुनुहुन्छ, तपाईँ आमा हुनुहुन्छ, तपाईँ युथको लिडर हुनुहुन्छ, तपाईँले कुन चाहिँ ढोकाबाट मान्छेहरूलाई छिराउँदै हुनुहुन्छ? यो प्रश्न आफैलाई सोधौँ हामी। कुन चाहिँ ढोकाबाट तपाईँद्वारा चाहिँ मान्छे कुन चाहिँ ढोकाबाट छिर्दैछ? यदि यीशु ख्रीष्ट ढोकाबाट छिरेको छैन भने चाहिँ म चाहिँ चोर हो, डाकु हो। तर यदि मैले त्यो सही ढोकाबाट छिराउँदैछु भने चाहिँ म चाहिँ भेडाको के हो? गोठालो हो। प्रभुले त्यही भन्नुभएको नि है। त्यो चाहिँ चोर र डाकु हो, तर ढोकाभित्र पस्ने चाहिँ भेडाको गोठालो हो। थुप्रोजना मान्छे गोठालो हुन चाहन्छ, तर यदि हामीले त्यो भेडाको ढोकाभित्रबाट पसाएका छैनौँ भने चाहिँ हामीले बुझ्नुपर्छ। प्रभुले भन्नुभयो साँगुरो ढोकाबाट भित्र पस। लुकाको किताब 13 अध्यायको 24 पदमा त प्रभुले के भन्नुभयो? साँगुरो ढोकाबाट भित्र पस मात्रै भन्नु भएन, पस्ने प्रयत्न गर भनेको छ, स्ट्राइभ भनेको छ। लुकाको किताब 13 अध्यायको 24 पद खोल्नुहोस् त सबैले। लुका 13को 24 पद, लुका 13को 24 पदमा के लेखेको छ? त्यहाँ तपाईँले लेखिराख्नुहोस् यो रेफरेन्स। मत्तीको किताब 7 अध्याय, कतिजनाले 7को 13लाई मात्रै कोट गर्छ है, तर हामीले बुझ्नुपर्छ यसलाई डल्लै पर्सपेक्टिभलाई हामी पढ्नुपर्छ। त्यहाँ के भनेको छ? साँगुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, किनकि म तिमीलाई भन्दछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैन। कति बेला चाहिँ पस्न खोज्छ याद छ तपाईँलाई? लास्ट डे अफ जजमेन्ट हुन्छ नि, त्यति बेला चाहिँ they will try to enter. प्रभु हामीले तपाईँको नाममा अगमबानी बोलेनौँ, आश्चर्य काम गरेनौँ, ठुलो जमात खडा गरेनौँ। त्यति बेला they will try to enter. Day of जजमेन्टमा चाहिँ उनीहरूले प्रुभ गर्नु खोज्छ, I am worthy to enter भनेको प्रभुले भन्नुहुन्छ म तिमीलाई चिन्दिनँ। सो प्रभुले भन्नुहुँदैछ अहिले नै तिमी प्रयत्न गर। भन्नुको मतलब त्यो ढोकाबाट पस्नु चाहिँ सजिलो चाहिँ छैन, सजिलो चाहिँ छैन र त कोसिस गर्नुपर्छ त। सजिलो त तपाईँले कोसिस गर्नुपर्छ, हजुर पर्दैन नि सजिलो चाहिँ कोसिस। तपाईँले तपाईँको खुट्टाको अगाडि यति डोरी तानिदियो अलिकति एकजना मान्छेले, अनि त्यो डोरीको त्यसको हाइट चाहिँ तपाईँको गोलीगाँठा छ भने मात्रै छ भने उफ्री भन्ने भने तपाईँलाई साह्रो पर्छ? पर्दैन नि। प्रयत्न गर्नुपर्छ? पर्दैन नि। तर त्यो डोरी चाहिँ यहाँ घाँटीसम्म राखिदिएको छ भने चाहिँ तपाईँले के गर्नुपर्छ? त्यहाँदेखि चाहिँ प्रयत्न गर्नुपर्ने हुन्छ। उफ्रेर हुन्छ कि यसरी घोप्टो परेर हुन्छ कि कसरी हुन्छ, तपाईँ जानुपर्ने हुन्छ त्यहाँ। सो त्यही स्ट्रेस देख्छ त्यहाँ पनि, त्यहाँबाट भित्र पस्ने प्रयत्न गर। पहिला हामी याद राखौँ, धोकामा नपर है भनेर बाइबलले हामीलाई भनेको छ। धोकामा नपर्नु चाहिँ कमान्ड हो, याद राखौँ। Do not be deceived is a command. प्रभु यसले मलाई धोका दियो भन्नु पाउँदैन एक दिन हामीले। आदमले के भन्यो? तपाईँले बनाउनु भएको स्त्रीले गर्दाखेरि, उसले के भन्यो? स्त्रीले गर्दाखेरि पो म धोकामा परेँ। प्रभुले पहिल्यै भन्नुभयो धोकामा नपर, do not it, धोकामा नपर। याद राखौँ है, तपाईँको छेउको साथीलाई भन्नुहोस् धोकामा नपर, यो चाहिँ परमेश्वरको आज्ञा हो। धोकामा नपर्ने चाहिँ परमेश्वरले हामीलाई आज्ञा दिनुभएको, सुझाव होइन। भोलि पर्सि ब्लेम गर्नु पाउँदैन, तपाईँले ब्लेम गर्नु पाउनुहुन्न मलाई, उसले पो त्यस्तो भन्यो त, त्यसले होइन, त्यसको मैले गल्ती गरेको नि प्रभुले मेरोबाट हिसाब माग्नुहुन्छ। तपाईँ धोकामा परेको चाहिँ तपाईँले हिसाब दिनुपर्ने हुन्छ। प्रभुले आदमलाई पनि हिसाब माग्नुभयो, हवालाई पनि माग्नुभयो, होइन, सबैलाई इन्डिभिजुअली प्रभुले के गर्नुभयो? आफ्नो आफ्नो हिसाब माग्नुभयो। तिनजनालाई आफ्नो आफ्नो किसिमको प्रभुले भर्डिक्ट पनि सुनाउनु भयो। सो प्रभुले एउटा ए हावाले हो, त्यसो भए हावै गल्ती रहेछ भनेकन हाम्रो जस्तो खालके प्रभुको न्याय नै छैन। सबैजना एक दिन इन्साफको सिंहासन अगाडि उभिनुपर्छ। वचनले भन्दैछ साँगुरो ढोकाबाट भित्र पस है, भित्र पस्ने प्रयत्न गर, किनकि म तिमीलाई भन्छु धेरैजना पस्न खोज्नेछन् तर पस्न सक्ने छैन। प्रेरितको किताब 14 अध्यायको 22 पदमा पनि त्यहाँ के गरेको छ प्रेरितहरूले? प्रेरितको किताब 14को 22 खोल्नु सबैजनाले। प्रेरितको किताब 14को 22 पद त्यहाँ लेखेको छ, चेलाहरूको आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्ती दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूलाई भने। सो भन्दैछ परमेश्वरको राज्यमा चाहिँ हामी कसरी पस्छौँ अरे भन्दाखेरि चाहिँ धेरै कष्टको साथमा। अहिले हेर्नुहोस् त, यो वचन म कस्तो स्लोली तपाईँलाई प्रचार गर्दै गर्दा कतिजनालाई कष्ट भइराखेको, साह्रै परिराखेको छ, निन्द्रा आएर गाह्रो भएर यतिमै त हामी कस्तो कष्ट भए जस्तो लाग्छ। तर नि साँगुरो ढोकाभित्र पस्ने चाहिँ त्योभन्दा अझै टिडियस छ। सानो सानो डिटेल पनि आउँछ त्यहाँ चाहिँ, सानो सानो। अन्त त नवीन सामर्थ्यलाई त्यसको सबैभन्दा हाइएस्ट पोइन्ट चाहिँ केसँग तुलना गरेको छ? हिँड्नेसँग तुलना गरेको छ। तिमीहरूले नवीन सामर्थ्य पाउँछ। यस सिल जस्तै उँभो उँभो, यस उडेर जानु त कस्तो सजिलो छ, सुइँ पुगिहाल्छ नि। तर उडेर जानु थुप्रो डिटेल्सहरू मिस गर्छ। त्यसो भए दगुरेर जा एकपल्ट फेरि के के मिस भएको छ त्यहाँदेखि फेरि के भनेको छ? हिँडेर जा। सो के भयो अब हामी त्यो चाहिँ हिँडेर जानु चाहिँ नि सबैभन्दा हाइएस्ट, सबैभन्दा नवीन सामर्थ्यको चिन्ह हो। त्यो चाहिँ नवीन सामर्थ्यको चिन्ह चाहिँ नि हिँडेर जानु, एक एकवटा कुरालाई हेर्नु, एक एकवटा पाइलालाई हेर्नु। सो यहाँ पनि भन्दैछ धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ है। उनीहरूले के भन्यो? Will enter through to the kingdom of God with tribulation, सङ्कष्टको साथमा प्रवेश गर्छौँ भनेर चेलाहरूले त्यहाँ भएको प्रेरितहरूले अरू अरू मानिसहरूको के गरे अरे? आत्मालाई सुदृढ गराए अरे। सुदृढ गरायो, उनीहरूलाई के गर्यो? बलियो बनायो। बलियो बनायो भनेको परमेश्वरको वचनमा लेखेको छ। सो प्रभुको वचनमा नि पहिलो थेसलोनिकी 3 अध्यायको 3 पदमा पनि लेखेको छ, 3 अनि 3-4 पदमा पनि लेखेको छ। पावल नि एउटा वचन प्रचार गर्दै थियो, उसले परमेश्वरको राज्य शक्तिमा हो, परमेश्वरको राज्य कुरामा होइन, परमेश्वरको राज्य चाहिँ है एकदम शक्तिमा, आगो, शक्ति, चङ्गाई, आश्चर्यकम, मिराकल्स भन्दाखेरि कस्तो लाग्छ मान्छेलाई? यस, हामी गीत पनि गाउँछ नि, I am walking in the miracle, है म चङ्गाइमा हिँड्दैछु, यस, आश्चर्य काममा हिँड्दैछु, यस। तर त्यो आश्चर्य कामको अर्को डेफिनेसन दिएको छ त, कोहीको अर्कोपट्टि पावलले नि पल्टाइदिएको छ अनि भन्दैछ हाम्रो कष्टहरूको कारणले गर्दाखेरि तिमीहरू कोही पनि नडगमगाऊ है। है अस्ति त परमेश्वरको राज्य त कुरामा होइन शक्तिमा छ भन्दैछ, फेरि उसले नै सबैभन्दा बेसी कष्ट भोग्नुपर्ने, उही चढेको जहाज फुट्नुपर्ने। कोही कोही बेला हामीलाई शैतानले त्यसै भन्छ, अन्त त्यो मान्छेले भन्दै थियो त शक्तिमा जिउँछ अरे भनेर त उसकै जहाज फुट्नु अरे, उसले नै कुटाइ पनि खानुपर्ने अरे, ऊ नै मोपकोबाट पनि धुलाई खानुपर्ने अरे, के हो यस्तो? अस्ति मैले भन्दै थिएँ नि कतिजना शैतानको एक दुई घुस्सी भेट्ने बित्तिकै रुनु थालिहाल्छ। तर के भन्दैछ पावलले? यसरी भन्दैछ, हाम्रो कष्टहरूले गर्दा तिमीहरू कोही पनि नडगमगाउ ल भन्दैछ। हाम्रो कष्टलाई देखेर चाहिँ तिमीहरू नडगमगाउ, किनभने तिमीहरूलाई थाहै छ हामी यसैको निम्ति नै खटाएका हो भन्दैछ। We are appointed for this. यदि तपाईँ किङडमको लागि चुनिनु भएको मान्छे हो भने नि तपाईँलाई कष्ट हुन्छ। प्रभुले भन्नुभयो यो संसारमा तिमीलाई कष्ट हुन्छ, यो संसारमा तिमीलाई कष्ट हुन्छ। यदि कष्ट छैन हामीलाई संसारमा भनेपछि चाहिँ बरु भन्दा त्यो चाहिँ एउटा प्रश्न हो, त्यहाँ एउटा ठुलो प्रश्न चिन्ह आउँछ। तर तपाईँ साँच्चै किङडमको नागरिक हो भने चाहिँ तपाईँको जीवनमा साँच्चीकै कष्ट आउँछ। मेरो प्रियहरू, आज यो सत्यता म तपाईँलाई बताउन चाहन्छु। तपाईँ साँच्चै राज्यको नागरिक हो भने चाहिँ तपाईँको जीवनमा कष्ट आउँछ। पावलले भन्दैछ we are destined भन्दैछ, we are appointed भन्दैछ। अपोइन्टेड भनेको के भनेको? अपोइन्टेड भनेको चाहिँ तपाईँलाई त्यो काममा लगाएको। तपाईँ एउटा काम, सरकारी काम पायो भने तपाईँले के पाउँछ? एउटा काम पाउनुभन्दा पहिला अपोइन्टमेन्ट लेटर पाउँछ नि, तपाईँ नियुक्ति भएको पत्र पाउँछ। सो पावलले भन्दैछ मेरो पनि नियुक्ति भयो राज्यमा, यसको लागि नै नियुक्ति भएको। कसको लागि? कष्टकै लागि नियुक्ति भएको। किन राज्यमा पस्दाखेरि नै केदेखि सुरु हुँदो रहेछ? कष्टदेखि नै सुरु हुँदो रहेछ। अन्त प्रभु यो कष्ट हटाइदिनुहोस् भन्छौ, 11 दिनको यात्रा अब के भयो? फेरि 22 दिन हुन्छ। कष्ट हटाइ माग्दा माग्दा, किनभने होरेबमा त जानै मान्दैन, कादेश बढ्ने त अब्बुई झन् कुरै नगरून् है। होरेबको त्यो छेउमा पुग्ने बित्तिकै प्रभु अलिकति सजिलो छैन है, सजिलो खालको अलिक ओह्रालो ओह्रालो परेको, दमसाइलो दमसाइलो है, हुँदैन, साँघुरो छ त्यो बाटो। परमेश्वरको वचनले नै बताएको। उसले भन्दैछ मेरो कष्टले गर्दाखेरि चाहिँ तिमी ठोक्कर नखाऊ है, तिमी ठोक्कर नखाऊ। तपाईँले हामीले यहाँ देख्नुहुन्छ नि राम्रो है आराधना गरिरहेको, राम्रोसँगले सजिएर धजेर। कष्ट छ हाम्रोमा, चुनौती छ, भित्र बाहिर सबैको छ चुनौती। तर अब क्यामेराको अगाडि सबै त भन्नु भएन है, तर तपाईँहरू कन्फ्युज भइराख्नु भएको छ नि, यिनीहरूले त भन्दैछ यिनीहरूलाई त छैन होला कष्ट। पक्का छ कष्ट, पक्का छ, म तपाईँलाई भन्न सक्छु। एभ्री डे नै हामी त्यसको लागि डेस्टिन हुन्छ, भित्रबाट आउँछ, बाहिरबाट आउँछ, कहाँ कहाँबाट आउँछ आउँछ है। तर त्यसले हामीलाई राम्रो फाइटर बनाएको छ, कहाँ छल्नु, कहाँ आफूले पनि फेरि दिनु, त्यो पनि सिकाएको छ हामीलाई। पावलले भनेको छ मैले चाहिँ हावामा मुक्का हेर्काएको छुइनँ। आज बिहान मैले भन्दै थिएँ भाइ बहिनीहरूलाई डिभोसनमा, हावामा मुक्का चाहिँ कसले हेर्काउँछ? अडियन्सले है। बक्सिङ म्याच हेर्नु जानु भने तल अडियन्सले पनि they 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 यसरी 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 फुटबल हेर्नु गएको छ भने उभिएर लात नै गोली नै हेर्कोला जस्तै गर्छ कतिजनाले, यता दाहिनेबाट खुट्टा पनि तन्काइरहेको हुन्छ। तपाईँले गाडी चलाउनु जाँदैछ भने छेउको मान्छेले नि त गाडी कुदाउँदैछ र तपाईँ यतापट्टि अगाडिको सिटमा बस्नु भएको भने खुट्टाले तपाईँले पनि ब्रेक थिच्छ नि पुरा है, तपाईँले खुट्टाले थिचेर केही त हुने होइन। त्यस्तै हो पावलले भने मैले चाहिँ हावामा हेर्काएको छुइनँ मुक्का, अडियन्सपट्टि छुइनँ, म चाहिँ भित्र मुक्का खानेपट्टि छु। तर मैले हेर्काको पनि लाग्दैछ, तपाईँले हेर्काको मुक्का शैतानलाई लाग्दैछ, त्यो पनि च्याम्पियन नै हो, त्यसले पनि हेर्काउँछ। तर याद राख्नुहोस्, त्यसलाई चाहिँ हामीले लडाउनुपर्छ। खुट्टा मुनि भन्ने गीत गाएर चाहिँ हुँदैन, त्यो चाहिँ पोस्टर मात्रै हो। साँच्चै नै खुट्टा मुनि ल्याउनुपर्छ हामीले, होइन भने चाहिँ हामी सबैले भन्नुहोस् खुट्टा मुनि शत्रुको छाउनीमा जाऊ, जितेर ल्याऊ है। छाउनीको त कुरै नगरे पनि हुन्छ, अलिकति प्रभुले यहाँ सर्न भनेर रिसाएर है उल्टा हामी मान्दै मान्दैन। हाम्रो इगो कस्तो ठुलो छ। यहाँ उसले भन्दैछ तिमीहरूलाई थाहै छ हामी चाहिँ यसैको निम्ति खटाएको, किनभने जब हामी तिमीहरूसँग थियौँ तब तिमीहरूले कष्ट भोग्नै पर्छ भन्ने हामीले अघिबाटै सिकाएको थियो। यो साँच्चै नै हुन आयो, सो तिमीहरूलाई थाहै छ भन्दैछ। अगाडिबाटै सिकाएको थियो है यो कुरालाई। सो यो कुरालाई हामीले अगाडिबाटै सिकिरहेको छ। हेर्नुहोस्, पर्सिक्युसन आउँछ, कष्ट आउँछ, तर त्यो चाहिँ हाम्रो एउटा प्रमाण हो हाम्रो जीवनमा कि हामी प्रभुसँग हिँड्दैछौँ। त्यो चाहिँ हाम्रो जीवनको एउटा प्रुफ हो कि हामी प्रभुसँग हिँड्दैछौँ भन्ने कुराको प्रमाण हो। सो जब हामी यो कुरालाई लिन्छौँ नि हाम्रो जीवनमा, त्यति बेला चाहिँ हामी त्यो मार्गमा हिँड्न थालेको हुन्छ। फेरि पनि त्यो मार्गमा प्रभुलाई चाहिँ नि, प्रभुलाई पिकनिक खेल्ने मान्छेहरू चाहिएको छैन। प्रभुलाई चाहिँ प्रभुले क्रुस बोकेर पछ्याउने, प्रभुले भने तिमीले मलाई पछ्याउँछौ भने चाहिँ तिमीले दुई तिनवटा कुरा गर्नुपर्छ। नम्बर 1, पहिला त इच्छा चाहिन्छ, पछ्याउने इच्छा तिमीमा चाहिन्छ। दोस्रो चाहिँ तिमीले आफैलाई इन्कार गर्नुपर्छ। तेस्रो चाहिँ के भन्नुभयो, दिनहुँ क्रुस बोकेर मलाई पछ्याउनुपर्छ। गुड फ्राइडेको दिन क्रुस बोक्ने होइन, हरेक दिन एभ्री डे क्रस बोकेर हिँड्नु। त्यो चाहिँ के हो, आफैलाई इन्कार गर्नु, त्यो ठाउँमा पुग्नु। सो त्यो मार्ग चाहिँ के थियो त, जो प्रेरितहरूले बुझे, उनीहरूको जीवनबाट आश्चर्य काम भयो, वाउ मात्रै थिएन, तर they were walking in that way. उनीहरू मारियो। तपाईँलाई थाहा छ जब नेरोको शासन आयो नि, रोमन एम्पायरमा नेरोले रुल गर्न थाल्यो, के गर्नु थाल्यो त्यति बेला नेरोको चाहिँ गार्डनमा थिएछ उसको डाइनिङ गर्ने ठाउँ चाहिँ। अनि त्यो गार्डनमा चाहिँ उसले जब रातिको डिनर हुन्थ्यो, त्यो डाइनिङमा चाहिँ के गर्थ्यो उसले, त्यो रात्रि भोजमा चाहिँ इसाईहरूलाई चाहिँ यस्तो खम्बा खम्बामा बालेर जलाउँथ्यो, आगो लगाउँथ्यो। अनि तिनीहरूको लासले चाहिँ उसको गार्डनलाई उज्यालो बनाउँथ्यो। उनीहरूले त्यस्तो दाम तिरेको हो। त्यसरी आज हाम्रोमा परमेश्वरको वचन आएको हो। हामी त भएको वचन पल्टाएर हेर्नु पनि हामीलाई कोही कोही बेला गाह्रो पर्छ। त्यही नै हामीलाई पर्सिक्युसन जस्तै लाग्छ। प्रार्थना गर, घुँडा टेक, तिमी ननिदाउ भन्यो भने त्यही नै हामीलाई सतावट जस्तो लाग्छ। तर त्यति बेलाको मान्छेहरूले नि त्यो मार्गमा हिँड्नुको लागि चाहिँ उनीहरूले त्यत्रो दाम चुकाएको थियो, त्यत्रो दाम चुकाएको थियो। आज हामी चुकाउँछौँ, अब फेरि पनि नि हामी त्यो समयमा आउँदैछौँ जहाँ त्यो दाम चुकाउनु पर्ने हुन्छ, जहाँ चाहिँ परमेश्वरले रियल मान्छेलाई खोज्नुहुन्छ। कतिजना मान्छेहरू आयो, कति कति भयङ्कर किताबहरू लेख्यो, डरलाग्दो डरलाग्दो गरेर लास्टमा गएर उनीहरू के भयो, धनमा फेल भयो, असफलता भयो, बेविचारमा फेल भयो। कतिजना धनमा पनि फेल भएन, बेविचारमा पनि फेल भएन, प्रभुको काम नै गर्नु छोडिदियो। अनि के भयो, उनीहरू त्यत्तिकै नाश भएर गयो, त्यत्तिकै नाश भयो। तर हामी अन्तसम्म त बाइबलले भनेको छ, अन्तसम्म स्थिर रहनेले, यो बाटोमा चाहिँ हामी अन्तसम्म स्थिर रहनुपर्ने हुन्छ। सो मार्ग भन्ने शब्दलाई तपाईँले प्रेरितको किताबमा भेटाउनुहुन्छ। किन चाहिँ उनीहरूको जीवनबाट शक्तिशाली कार्यहरू भयो भन्दाखेरि चाहिँ किनभने they always sticked, उनीहरू जहिले पनि त्यो मार्गमा रहिरह्यो, जहिले पनि त्यो मार्गमा उनीहरू अडिबस्यो। उनीहरू अडिबसेको कारणले गर्दाखेरि के भयो, त्यो कुरामा उनीहरू सफल भए, त्यो कुरामा उनीहरू विजय भए। सो परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि आज यो कुरा गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि आज यो काम गर्न चाहनुहुन्छ। सो हामी बुद्धिमानी छौँ, हामी ज्ञानी छौँ, हामी साँच्चै परमेश्वरको कुरालाई बुझ्छौँ भने चाहिँ हामी त्यहाँ हिँड्नुको लागि तयारी हुन्छौँ। प्रभुले भन्नुभयो त्यो मार्गलाई खोज। प्रभुले भन्दै हुनुहुन्छ इजरायलीहरूलाई, तिमीले के गर, दो बाटोहरूमा उभिएर हिँड। आज तपाईँ कुन दो बाटोमा हिँड्दै हुनुहुन्छ? बाइबलले भन्छ उभिएर हेर र प्राचीन मार्गहरूको विषयमा सोध, असल कहाँ छ त्यो सोध र त्यसैमा हिँड र तिमीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ। तर त्यति बेला मान्छेले के भन्यो अरे, हामी त त्यसमा हिँड्दैनौँ, हामी त्यसमा हेर्दैनौँ। चर्च अब फेरि पनि प्रभुले त्यो रिभाइभल ल्याउँदै हुनुहुन्छ, त्यो ग्रेट रिभाइभल आउँदैछ। हामी अलरेडी त्यो रिभाइभलभित्र पसिसकेका छौँ योएल 2:28 भित्र। तर त्यसभित्र चाहिँ हामीलाई यो अवेरनेस पनि हुनुपर्छ, यो कुराको जागरुकता पनि हुनुपर्छ, यो कुराको ज्ञान पनि हुनुपर्छ हामीसँग कि हामी परमेश्वरको यही मार्गमा हिँड्दैछौँ, होइन भने चाहिँ हामी आफ्नै मार्गहरू बनाउँछौँ। बाइबलले भनेको छ कुनै पनि मार्ग मानिसलाई सोझो देखा पर्छ, तर अन्तमा चाहिँ त्यसले मृत्युमा पुर्याउँछ। मृत्युमा पुर्याउने मार्गहरूमा होइन, तर हामी जीवनमा पुर्याउने मार्गहरूमा हिँड्न सकेको होस्। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।